साथीहरू देखिएको सुनेको के छ?
हजुर सर, लाइभ सुरु भयो।
ल, सबै साथीहरूलाई गुड मर्निङ छ। आजको क्लासमा हार्दिक स्वागत छ। यहाँहरूको क्लास सुरु गर्दै गर्दाखेरि रोगी लागेर घाँटी अलिकति अस्पष्ट भयो। ल, साथीहरूले बुझिसक्नुभयो। मैले यहाँहरूलाई आज चाहिँ कहाँबाट जोडिनु भएको छ भनेर भनेकै थिइनँ, तर भन्न थाल्नुभयो। ल, धन्यवाद। साथीहरू, कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि म ललित बस्नेत। यहाँहरू को कहाँबाट जोडिनु भएको छ सुरुमा एकचोटि कमेन्ट गर्नुहोस्। ठिक छ, यो चाहिँ यहाँहरूले राम्रो कुरोको सुरुवात गर्नुभयो। भित्र भएका साथीहरूले शिष्टता व्यक्त गर्दै म यहाँबाट भन्नुभयो। ठिक छ, सुरु सुरुमा चाहिँ हामी परिचित नभइसकेको हुनाले त्यो गर्दा राम्रै हुन्छ। पेजमा भएका साथीहरूको पनि मैले हेरिराखेको छु। यहाँहरू पनि को कहाँबाट जोडिनु भएको छ एकचोटि कमेन्ट गर्नुहोस्। र जुम रुमभित्र भएका साथीहरूले सकेसम्म नाम लेख्नुहोला। जस्तो एकजना साथीले ओप्पो A15s लेख्नुभयो, जियोमी लेख्नुभयो, होइन? सामसुङ एसएम भनेको के हो? पहिले सरोजा मैनाली हुनुहुन्थ्यो, उहाँ नै हो कि अरू कोही हो? म एकछिन बोल्न दिन्छु है। त्यसपछि अरू ओप्पो लेख्नु भएको छ। त्यो आफ्नो नामको पार्टिसिपेन्टको दायाँ त्यो तिनवटा कि तिनवटा थोप्लो हुन्छ, त्यसैमा चाहिँ यहाँहरूले क्लिक गर्नुभयो भने त्यो रिनेम भन्ने अप्सन हुन्छ। त्यो रिनेममा अप्सनमा गएर आफ्नो नाम चाहिँ कमसेकम यो मोबाइल नाम चाहिँ नलेखिदिनु होला है। आफ्नो नाम अथवा निकनेम जे लेख्नुहुन्छ लेख्नु होला। यहाँ हामी कम्युनिकेसन गर्दाखेरि सहिलो होस् भन्नको लागि। ल, यहाँहरू यो बिहानीकै समयमा होइन सुत्न छोडेर केही गर्नुपर्छ अब भन्ने एउटा अभिलाषा बोकेर जोडिनु भएको छ। यहाँहरूलाई स्वागत छ। हिजो क्लास गर्न सकिएन, आज हुन्छ र भोलि हुन्छ। र यो नेटवर्क अलिकति अलिक कमजोर भएको रहेछ केही दिन यता। पेजमा भएको त मैले देखेकै हुँदैन, पेजमा भएको साथीहरू सक्रिय नभएर पनि होला। र पेजमा भएको साथीहरूलाई पनि मैले फेरि पनि गुड मर्निङ भने, स्वागत गरेँ। यहाँहरू पनि को कहाँबाट जोडिनु भएको छ कमेन्ट गर्नुहोला र अरू साथीहरूसँग पनि पुर्याउनको लागि यहाँहरूले पनि सेयर गर्नुहोला। बिहानैको समय धेरै मान्छेहरूलाई थाहा नै छैन होइन। भित्रको साथीहरू एकचोटि हेरेँ है त। हामी केही समयसम्म यो निःशुल्क क्लासमा पनि छौँ। भोलि शनिबारसम्म यहाँहरूको निःशुल्क क्लास चलिराख्नेछ। शनिबार परीक्षा पनि हुन्छ एउटा।
आवाज सुनेको छ न? आवाजमा केही समस्या छैन? नाम चाहिँ मैले भन्दै थिएँ, यो राइट क्लिक गर्नुभयो भनेदेखि तिनवटा थोप्लो हुन्छ, त्यहीबाट रिनेम गर्न मिल्छ भनेर। ल सुरुमा मैले यहाँहरूलाई पनि बोल्न दिएको छु, यहाँहरूले पनि बोल्न मिलेको छ होला। यहाँहरूमध्ये कोही नासुको जाँच दिने पनि हुनुहुन्छ? किनकि नासु खरिदार जाँच दिने अझ अधिकृत समय दिने लगभग त्यो समूह उही नै हो होइन, करिब करिब 40-50, अहिले 50,000को आसपासमा होला। नासु खरिदार अधिकृत जाँच दिने लोकसेवा आयोगको भिजी राख्ने युवा समूहको करिब करिब सङ्ख्या त्यस्तै हुन्छ। यहाँहरू कोही हुनुहुन्छ नासुको जाँच दिने साथीहरू?
हजुर सर, सङ्घको फर्म भरेको छ।
सङ्घको फर्म भर्नु भएको छ, लेखाको पनि?
लेखा छैन सर, प्रशासनबाट।
लेखा भरेको पनि कोही साथीहरू हुनुहुन्छ? ल यहाँहरू अब लेखाको जाँच पछि हुने कुरोदेखि त सबै अवगत हुनुभयो होला होइन, त्यसमा त कोही कन्फ्युजनमा हुनुहुन्न नि? दुइटै हुनुहुँदो रहेछ। मैले यहाँहरूलाई प्रायः नासु दिने साथीहरूले खरदार पनि दिनुहुन्छ। नासु खरदार दिने ग्रुप त लगभग लगभग अब इन्टर होइन +2 पास गरेपछि दुइटै दिन पाइहालिन्छ। लोकसेवा आयोगको जाँच यही पास भइहाल्छ भन्ने केही ठेगाना हुँदैन, त्यो भएर दिन चाहिँ सबै दिनुपर्छ होइन, यहाँ दिनुहुन्छ। केही साथीहरूले कमेन्ट मैले राखेको छु। लेखापाल दिने साथीहरू पनि केही हुनुहुन्छ न जस्तो लाग्यो मलाई, कमेन्टमा पनि भन्नु होला। यो पेजमा किन ललित बस्नेत भन्ने ऊ आउँदो रहेछ साथीहरू? यो हर्ष एकैछिनमा होस्ट साथीहरूलाई थाहा लागेको कुरो। लेखापाल दिने मैले एकछिन यहाँहरूलाई च्याटबाट भन्नुहोस् भनेर एकैचोटि बोल्दाखेरि आवाज धेरै आउला भन्ने हिसाबले च्याटबाट हेर्न चाहेँ। लेखापाल दिने साथीहरू खासै हुनुहुँदो रहेछ। लेखापाल दिने साथीहरूलाई फर्म भरेको भएपछि अब सुविधै छ यसपालि होइन, दुईचोटि जाँच दिन पाउनुहुने भयो। अहिले अब जो पहिलेको जो सेड्युल छ, सेड्युल अनुसारले चाहिँ लेखा बाहेक अरू परीक्षा हुने भयो र लेखाको चाहिँ अब पछि फेरि त्यो मुद्दाको टुङ्गो लागिसकेपछि जाँच हुने भयो। र अहिले लोकसेवा आयोगले त्यस्तै गरिराखेको छ है। यो के अरे यो उपसचिवमा पनि त्यस्तै गर्यो। त्यो भएर मैले उसमा पनि लेखाको मुद्दा परिसकेपछि त्यस्तै हुन्छ होला भनेको थिएँ। यहाँ धेरै साथीहरू करिब करिब त्यही किसिमले मेन्टली प्रिपेयर हुनुहुन्थ्यो। अब चाहिँ लेखा दिने साथीहरूले कुनै पनि दिनु परेन र अरू जाँच चाहिँ यही 17 गते नै हुने भएको हुनाले यहाँको तयारी मैले नासुकतिरको साथीहरूलाई भने तयारीलाई तीव्र बनाउनु पर्यो। यसमा यहाँ क्लियर हुनुहुन्छ है। मैले पेजमा पनि राखिदिएको थिएँ, केही साथीहरूको जिज्ञासाहरू त्यहाँबाट पनि सम्बोधन भयो होला, यसमा अब केही छैन होला होइन। मैले अस्तिकोबाट एक दुईजना साथीहरूलाई सोध्छु है, अस्तिकै साथीहरू हुनुहुन्छ, हामी सुरु सुरुमै छौँ, अलिकति सोधे पनि मौखिक पनि सोधेँ।
नामै तोकेर सोधौँ कि यहाँहरूलाई ओपनली सोधौँ? हामीले अस्ति कुन पाठ पढ्यौँ रे? कानुनबाट सुरु भन्नुभयो, कानुनको पाठ पढ्यौँ। कुन पाठ पढ्यौँ?
कानुनको अर्थ, महत्व र विशेषता सर। महत्व।
ल, त्यसो भएपछि मैले एकजना कोही साथीलाई भने होइन, यो नजिर र विधायनमा फरक लेख्नुहोस् भनेर क्वेसन सोधेँ। नजिर र विधायनमा फरक लेख्नुहोस्। कसले भन्नुहुन्छ? नाम तोकेर भनौँ कि अथवा जसले पनि भन्नुहुन्छ? अस्ति जोडिएका साथीहरूलाई नै सोध्नु पर्ला है। नजिर र विधायनमा फरक कुनै दुईवटा मात्रै भन्नुहोस् है, एकजना, त्यसपछि थप्दै जानु होला। साह्रै महत्त्वपूर्ण क्वेसन हो है, नजिर र विधायनमा फरक। ल भन्नुहोस्, जसले भने पनि भयो त्यसो भए, त्यसपछि अरूले थप्दै जानु होला। नजिर र विधायनमा कुनै दुईवटा फरक। खोइ त किन डराउनु हो त? अनिलजीले भन्नुहुन्छ नजिर र विधायनमा। यो नोट पनि मैले होइन यहाँहरूलाई चाहिँ अब आफैले पढ्नलाई भन्ने हिसाबले पेजमा राखेँ। म त अब पछि पछि त नामै तोकेर सोध्छु, परीक्षा पनि गर्छु, अन्त केही बेसिक कुरा जानिसकेको हुनु पऱ्यो क्या। यहाँ मैले पढाउने, नोट लिने, त्यत्तिकै राख्नेको लागि त दिएकै होइन नि, त्यो त अब जुन मिसयुज मात्रै हुन्छ नि त्यसरी दिएर त केही पढ्नु छ भनेर दिएको। नजिर र विधानमा कुनै दुईवटा फरक भन्नुभयो इन्टरभ्यू स्टाइलले कि धेरै लामो भन्नु परेन। नजिर
जानु भने स्वतन्त्र न्यायपालिकाबाट निर्मित कानुन नजिर हो।
हजुर।
विधायनमा सर्वसाधारणको पहुँच हुन्छ, नजिरमा पहुँच हुँदैन भने, सबैको पहुँच हुँदैन भने।
अरू साथीहरूले यसमा थप्नुहोस् त।
नजिरको दायरा सङ्कुचित हुन्छ भने विधायनको दायरा यसको तुलनामा बृहत हुन्छ।
ठिक छ। अर्को साथीले अर्को एउटा भन्नुहोस् र पेजमा भएका साथीहरूले कमेन्टमा लेख्नुहोस् है। नजिर र विधायनमा फरक भनिराखेको छु मैले, नजिर र विधायनमा फरक। अर्को साथीले एउटा थप्नुहोस् त। आज खास मुख्य कुरो आएकै छैन यहाँ। नजिर र विधायन फरकको कुरा अर्को बुँदा।
विधायन चाहिँ व्यवस्थापिकाबाट निर्माण गरिन्छ भने नजिर चाहिँ त्यो अदालतमा मुद्दा व्याख्या गर्ने क्रममा चाहिँ निर्माण गरिन्छ।
ठिक छ। अर्को?
अरू चाहिँ विधायन चाहिँ नजिरभन्दा बढी शक्तिशाली हुन्छ अनि नजिर चाहिँ विधायनभन्दा कम शक्तिशाली हुन्छ।
ठिक छ, यो पनि भन्नुभयो, शक्तिशालीको कुराहरू पनि थियो। अब अर्को क्वेसन सोधेँ है। ल यो ठिक छ, यहाँले यति जो भन्नुभएको छ यही कुरालाई कम्पाइल गरेर लेख्नुभयो भनेदेखि त्यो एकदम राम्रो हुन्छ। यहाँ अन्तर्वार्ता दिने साथीहरू त हुनुहुन्न नि, कोही जोडिनु भएको छैन होला। अन्तर्वार्ताको लागि भोलि साँझ 7 बजीदेखि राख्नु पर्यो जस्तो लाग्यो। अन्तर धेरै अब ढिलो हुन थालिसक्यो, यो टाइम मिलाउन नसकेर अन्तर्वार्ताको त्यो गरेर म अर्को सोधेँ, त्यसपछि म आजको टपिकमा जान्छु। यो विधायनको महत्त्व लेख्नुहोस् भनेर धेरै सोधेको छ। विधायनको परिभाषा लेख्दै होइन, पहिले अर्थ भनौँ न, अर्थ अथवा परिभाषा भन्ला, अर्थ लेख्दै यसको महत्त्व समेत महत्त्वमाथि प्रकाश पार्नुहोस् भनियो। एकचोटि यहाँहरूको सुनौँ त, कसले बोल्नुहुन्छ यसमा? विधायनको पेजमा भएका साथीहरूले पनि कमेन्टमा लेख्नु होला है, यहाँहरूको देख्न सकेको छैन, सायद पेजमा एक्टिभ साथीहरू नभएर नै होला। विधायन भनेको के हो र विधायनको महत्त्व लेख्नुहोस्। महत्त्व एउटा बुँदा मात्रै भन्नुभयो हुन्छ।
कानुनको वैधानिकता कायम गर्न सर।
कानुनको वैधानिकता कायम गर्न, ठिक छ, एउटा बुँदा त्यो हो। कति मिल्यो कति मिलेन म भन्छु अहिले। अरू?
अनि जनप्रतिनिधिद्वारा कानुनको निर्माण गर्न।
एउटा कुरो चाहिँ यहाँहरूलाई अब बेसी कुरै थाहा भएन कि मैले महत्त्व सोधेको छु होइन।
महत्त्व सोधेको बेला यो गर्न बनाउन भन्ने त्यस्तो क्रियापद चाहिँ लेख्ने होइन। त्यो क्रियापद चाहिँ आवश्यकता भनेको बेला होइन, उद्देश्य भनेको बेला त्यसरी चाहिँ गर्ने हो। महत्त्व सोधेको बेला चाहिँ बनाउन उ गर्न भन्दा पनि है त्यसको महत्त्व भनेको त यो गर्छ बनाउँछ भन्नुपर्छ होइन। यहाँहरूको किताबमा त्यस्तो भाषा छ भनेदेखि पनि करेक्सन गर्नु होला, अलिकति यहाँहरूले सुधार गर्नुपर्ने चाहिँ छ। यही प्रसङ्गमा मलाई हिजो मेसेज गरेर सोध्नुभयो एकजना साथीले, निजामती सेवामा कतिवटा के अरे निजामती सेवा भनेको कतिवटा सेवा हुन् भनेर सोध्नु भएको थियो। कतिवटा अरे?
12वटा।
कति?
12वटा।
12।
सर दुईवटा सर।
12वटा। हिजो त धेरै साथीले फेरि 11वटा 11वटा भनेर लेख्नु भएको थियो। के हो 11वटा भनेको?
होइन, 10वटा चाहिँ प्लस 2वटा 12वटा।
नअल्मलिनु होला। निजामती सेवा ऐनभित्र भएको 10वटा छन् होइन, र त्यही ऐनमा चाहिँ संसद सेवा र स्वास्थ्य सेवालाई समेत निजामती सेवा सर मान्ने भनेको छ। त्यही भएर यहाँले झुक्किनु भएन फेरि निजामती सेवा ऐनभित्रकै भनेपछि 10वटा नै हुन् होइन, 10वटा नै हुन्। र निजामती सेवा ऐनभन्दा बाहिर भएको तर निजामती सेवाको चाहिँ मान्यता दिइएका सेवाहरू चाहिँ दुईटा भए। त्यही भएर परीक्षामा चाहिँ निजामती सेवा ऐन अनुसारै भन्यो भनेदेखि 10वटै लेख्नु पर्यो होइन। तर समग्रमा चाहिँ नेपालमा निजामती सेवा कतिवटा छ भनेपछि 10 + 2 गरेर 12 गर्नु पर्यो। हिजो राज्य व्यवस्था समिति भनेको संसदमा छलफलको क्रममा अथवा संसदमा त्यो पास हुने बित्तिकै त्यो अहिले बन्ने होइन, कानुन बन्ने एउटा निश्चित विधि प्रक्रिया छ होइन। हामी यो कानुनकै कुरा पर राखेको हुनाले यो राज्य व्यवस्थामा अब त्यहाँबाट पास हुने बित्तिकै यो निजामती सेवा ऐनभित्रकै जो सूचना तथा प्रविधि सेवा छ नि त्यो चाहिँ अब 11 भए भन्ने त्यसरी चाहिँ हावा कुराको पछि लाग्ने होइन होइन। त्यो कानुन बनाउने निश्चित विधि प्रक्रिया हुन्छ। मैले पेजभरि सबैतिर त्यही हिजो देखिरहेको थिएँ, ल निजामती सेवामा कतिवटा सेवा छ नि 11वटा भनेर एकचोटि यहाँ त्यस्तै हल्लाको पछि लाग्नु रहेछ। र यो निजामती सेवामा चाहिँ अब यो कोही चाहिँ यो 32 वर्ष उमेर भन्ने थियो, ए सर म त 33 वर्ष पुगेँ, दिन पाउँछ पाउँदैन के गरेर भनेर मलाई अहिले पनि सोधिराख्नु भएको हुन्छ। अझै सामान्य व्यक्ति होइन, विभिन्न स्कुलमा टिचिङ गरिराखेका साथीहरूले यस्तो छ त सर यो फेसबुकतिर के हो भन्नु थियो, त्यो होइन। 32 वर्ष बनाउने भनेका कुरा यी पछिका छलफलका विषय हुन्। छलफलमा चाहिँ अब यो लोकसेवा आयोगको अध्यक्षले राखे पनि, संसदले राखे पनि, जसले राखे पनि राखेको विचार हुन्। अब त्यो विचारबाट त्यो कानुनमा बदलिनको लागि लामो प्रक्रिया पास गर्नुपर्छ होइन। त्यो अहिले नबन्दै चाहिँ यी चाहिँ यो हल्लाको पछि लागेर चाहिँ यो हल्लाको पछि लागेर नबस्नु होला। खास चाहिँ अहिले जे व्यवस्था छ त्यो अनुसारले तयारी गर्नुहोस् भने। ल यति भन्दै म अब यहाँहरूलाई आजको विषयमा लैजान्छु। स्क्रिन सेयर भएको छ है। पेजमा भएका साथीहरू यहाँहरूको पनि त्यो जुम आइडी पासवर्ड त्यो दिइएको छ, म लाइभमा पनि हेरेर राखेको छु। जुम आइडी पासवर्ड दिइराखेको छ, अलि अगाडिको उसमा दिएको थियो होला, नभएपछि यहाँहरू पेजबाटै जोडिनुहोस्। र केही कन्फ्युज भयो भनेदेखि चाहिँ यहाँहरूले पनि पेजबाटै कमेन्ट गर्नुभए पनि हुन्छ, म यहाँ राखेकै हुन्छु है। पेजबाटै यहाँहरूले पनि कमेन्ट गर्नुभएपछि हुन्छ। बरु ए पेजमा भएका साथीहरू अहिले मात्रै देखियो है कमेन्ट। ए कोसिसको साथीहरू यो यहाँहरूले कोसिसको पेजबाट कमेन्ट गर्नुभएको रहेछ, म त्यो पेजबाट हेरेको हुँदैन, म आफ्नै पेजबाट हेरेर राखेको हुनाले ए धेरैको त्यो भएर ग्याप भएछ। हेरेर पनि साथीहरूले कमेन्ट चाहिँ गरी पनि राख्नुभएको रहेछ। यसबाट पनि रहेछ। अहिले मात्रै मेरो पेज चाहिँ अपडेट भयो, एकछिन है त। मैले पेजमा भएका साथीहरूको के पेजको तुरुन्तै लाइभको फेरि देखिँदैन, यसले कमेन्ट गर्दा गर्दै हुने भयो। पेजमा आजकल के भएको, एकै मिनट है त। पेजमा चाहिँ ल पछि देखेला है, त्यो भएर यहाँहरूले पनि सकेसम्म भित्रै जोडिँदाखेरि फाइदा रहेछ। मैले पेजमा भएको साथीहरू कमेन्ट हेर्नु भनेको त्यो कमेन्ट देखिएन। ए ल ए डाङ्गी पिमा डाङ्गीहरूले यो गर्नुभएको रहेछ यहाँहरूले। ठिक छ, यो नदेखिएर रहेछ बिचमा, अब देखिन्छ, ठिक छ। अब यहाँहरू त्यहाँबाट पनि गर्नु होला। अलि पहिले चाहिँ यहाँले कमेन्ट गरेको भए सायद जुम आइडी पासवर्ड पनि उपलब्ध गराइएको थियो होइन। सबैलाई चाहिँ अब इन्ट्रेस्टेडलाई मात्रै जुम रुमभित्र ल्याइन्छ, फेरि जसलाई भयो त्यसैलाई लिएर कोही हल्ला गर्ने मान्छे पनि आउला ल्याइन्न। त्यहाँ चाहिँ कमेन्ट गरेका साथीहरूलाई इन्ट्रेस्टेड देखेका साथीहरू चिनी पनि राखेको हुन्छ होइन, यो पढ्ने हो भनेर उसलाई ल्याइएको हुन्छ। ल अब म विषयवस्तुमा प्रवेश गर्छु। 7:15सम्म है भनेर पनि करिब करिब अब हामी 7:15सम्म हुन्छौँ। यो हाम्रो क्लास कोही साथीहरू भर्खरै जोडिनु भएको छ भनेदेखि अब खरिद यो एक हप्ते हामीले निस्कुल पनि भनेको थियो, यो खरिदार त भइ नै हाल्यो मुख्य चाहिँ मुख्य चाहिँ अब खरिदारको अब फागुनमा यही अन्तिम बुधबार चाहिँ विज्ञापन हुन्छ। मेन चाहिँ अब खरिदार भयो र खरिदार भन्ने सङ्घको खरिदार भनेको यसले विभिन्न प्रदेशको करिब करिब 80% जति कोर्स चाहिँ कभर गर्छ। त्यसो भएको हुनाले सङ्घको खरिदारको भनेर तयारी गर्ने साथीहरूको लागि प्रदेशको पनि धेरै कोर्स कभर हुन्छ होइन। त्यसो भएको हुनाले यहाँ दुईटा सँगसँगै तयारी गर्न सक्नुहुन्छ एकातिर। अर्कोतिर प्रदेशको अब विभिन्न प्रदेशको विज्ञापन भइराखेको छ। अहिले भएको के को छ, एउटा के के को भएको छ? लुम्बिनी हो न?
कोशी चौथो।
लुम्बिनी अलिक कम कमै थियो, अब अलिकति बाढी आएको भनेको कोशी चौथो हो होइन। कोशी चौथोको टपिक चाहिँ भोलिदेखि अब कोशी चौथोलाई मिल्ने गरेर भोलिदेखिको टपिक चाहिँ म त्यसरी दुईटाको कमन लान्छु, एकदम मधुरो देखियो होला। लुम्बिनी, कोशी चौथो, अरू कसो कसो भएको छ विज्ञापन चौथोको?
अनि मध्य प्रदेशको पनि भएको छ सर।
मधेसको विज्ञापन भइसकेको छ?
हजुर सर।
ए त्यही भएर मधेसको धेरै हुनुहुँदो रहेछ। मधेसको हुनुहुन्छ। लगभग कोर्स चाहिँ कोशीमा अलिकति कोशीको नयाँ कोर्स बनाएको छ, फरक छ, नत्र लुम्बिनी, मधेस यिनीहरूको कोर्स र खरिदारको कोर्स चाहिँ 80% भन्दा अझ बढी मिल्छ, कति कतिको त 90% नै मिल्छ होइन। त्यसो भएको हुनाले यहाँहरूले यो अरू लोकसेवाको तयारी गर्ने साथीहरूलाई मेरो सुझाव के हो भनेदेखि अब कतिको त हुन्छ सबै ठाउँ दिन्छु, सातै ठाउँ निकाल्छु भन्ने हुँदो रहेछ, त्यो आवश्यक छैन होइन। बेकार चाहिँ किन त्यति धेरै खर्च गर्ने, तनाव लिने। यहाँहरू चाहिँ सङ्घको खरिदार दिन भने सङ्घको खरिदार नासु जुनमा सङ्घको दिने, त्यसपछि आफ्नो प्रदेश अथवा अनुकूल प्रदेश कुन छ त्यो प्रदेशमा दिँदाखेरि भोलि जागिर पास भइसकेपछि जागिर खानलाई पनि सहिलो हुन्छ होइन। ल यति भनेर मैले साथीहरूलाई सिधै विषयवस्तुतिर प्रवेश गराएँ। आज यो विषय म गर्छु। अस्ति पनि यो राजपत्रकै कुरा पनि सोधिराख्नु भएको थियो, मैले चाहिँ त्यो जवाफ दिनु भ्याएको थिएन। यो 5.2 मा चाहिँ है हामी यो तेस्रो पत्र है, कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि यो खरिदार सिलेबस चाहिँ अब खरिदारकै भनेर त्यो अनुसारले गएको छु। खरिदार तेस्रो पत्र, खण्ड ग, खण्ड ग छ। तर भोलिदेखि अब धेरै साथीहरूको के भएको छ भनेदेखि खण्ड यो भनेको कानुनको खण्डबाट हामी गइराखेको छु, कानुनतिरबाट हो होइन। अब खण्ड खमा चाहिँ, खण्ड खमा लेखा राजस्व छ है, लेखातिर छ, लेखा राजस्व, यो पनि गाह्रो हो। यो दुईटा मुख्य चाहिँ गाह्रो हुन्। धेरै साथीहरूको माग चाहिँ, माग पनि भयो, तर अब यो कानुन चाहिँ कोशी प्रदेशमा नभएको हुनाले यो कोशीलाई अब अलिकति बढी चाहिँ कोशीको साथीहरू भएको हुनाले भोलिदेखि हामी केही दिन चाहिँ अब यो कानुनको यो मुख्य दुईटा जानिसकेपछि अहिलेलाई कानुनको यति नै राखेर अब एक हप्ता अब दुईटालाई मिक्स गरेर लानुपर्ने भयो कि यो कानुन र लेखालाई चाहिँ आलो पालो एक एक हप्ता गरेर नभएपछि लेखा र राजस्व, लेखा र राजस्वको गर्छौँ होइन। आज कानुनकै गर्छौँ, आज कानुनको गर्ने भएको हुनाले यो टपिक चाहिँ सकेला पनि त्यति धेरै लामो छैन होइन। खरिदार तेस्रो पत्र खण्ड ग कानुन हो। अथवा धेरै साथीहरूले अब भोलि त अब एउटा लेखाकै गरौँला, किनकि परीक्षा गर्नलाई पनि सहिलो हुन्छ। र त्यसपछि यहाँहरूले भन्नुहोला कानुनबाट गर्ने अथवा लेखा राजस्वबाट गर्ने, यो तेस्रो पत्रको कुरा भयो। कोही साथीहरूलाई फेरि अब दोस्रो पत्र ललित सरसँग म्याथ पढ्न पाएको भए हुन्थ्यो सर छिटो भन्नुभएको छ। दोस्रो पत्र होइन, त्यहाँ अरूभन्दा पनि म्याथको पार्ट चाहिँ अलिकति महत्त्वपूर्ण हो र निर्णायक यही नै हो, निर्णायक यही नै हो। अब यहाँहरूको विज्ञापन भएको छैन, अब एक हप्ता जति है 8-10 दिन चाहिँ यहाँहरूले धैर्य गर्नु होला। यो एक हप्ता जति चाहिँ तेस्रो पत्र मात्रै हुन्छ। त्यसपछि टाइम चाहिँ म मिलाउँछु कसरी हुन्छ। त्यसपछि यता सङ्घको नासुको परीक्षा अब अगाडि बढ्छ, त्यसपछि उनीहरूको अब केही समयसम्म उनीहरूको यो लेखन सिपको क्लास चाहिँ रोकिन्छ एक हप्तापछिदेखि। त्यति बेला ठिकै टाइम मिलाउँला। मैले यहाँ लेखेको कुरा बुझ्नुभयो है? केही छ यसमा, के यहाँहरूको केही जिज्ञासा छ त? छैन भनेदेखि मैले यहाँहरूलाई अब केही कुरा सोध्छु। पहिले मैले यहाँहरूलाई सोधेँ है त। बोल्न मिलेको छ है यहाँहरूको? बोल्न मिल्छ?
मिल्छ सर।
ल सुरुमा म पछाडिबाट एकछिन म 5 मिनट जति यहाँहरूको कुरा के रहेछ भन्ने कुरा अलिकति यहाँहरूको पनि दिमाग पनि चल्ला। म सुरुमै राजपत्रतिरबाटै गएँ है। यो सङ्घीय राजपत्र नै भनौँ न, सङ्घीय राजपत्र राजपत्र सङ्घीय नभएर नेपाल सरकारको भन्छ के अरे होइन, नेपाल सरकारको भन्छ, नेपाल सरकार भन्छ, नेपाल सरकारको। त्यसपछि प्रदेश राजपत्र। ल मैले सुरुमा चाहिँ यहाँहरूले च्याटमा भन्नुभयो पनि हुन्छ, कमेन्ट गर्नुभयो पनि हुन्छ। यो चाहिँ यहाँहरूले कमेन्टबाटै भन्दा हुन्छ। मैले एकछिन यहाँहरूलाई गोल नम्बर हुन्छु है, किनकि सहिलो होला, फेरि एकैचोटि धेरै साथीले बोल्दाखेरि डिस्टर्ब आउला। यो सुरुमा मैले यहाँहरूलाई प्रश्न चाहिँ यो राजपत्र भनेको चाहिँ के बुझ्नु भएको छ यहाँहरूले? बोल्नुहोस् त, बोलेर भन्नुभयो पनि हुन्छ कहिले। राजपत्र भनेको चाहिँ यहाँहरूले नामै राजपत्र भन्छ, राजाको शासन राजपत्र हुनुपर्ने। अब त राजपत्र नभएर लोकपत्र भने पनि हुने है। सारा चाहिँ अब राजमार्ग लोकमार्गमा रूपान्तर भए सारा भए, तर यहाँ चाहिँ अहिले पनि नाम चाहिँ राजपत्र नै रहेछ। के बुझ्नुहुन्छ राजपत्रबारे या कसैले एक लाइनमा चाहिँ?
सर म
भन्दा हुन्छ सर।
भनौँ सर।
भन्नुहोस् भन्नुहोस्।
नेपाल सरकारले जारी गर्ने आधिकारिक सूचना वा दस्तावेज होला सायद।
दस्तावेज सूचना, ठिक छ।
सर।
अरू यसमा अरू के साथी?
भन्दा
सरकारको मुखपत्र।
सरकारको मुखपत्र, ठिक छ। परिभाषामा म धेरै गएन, अहिले म भनिहाल्छु। अब राजपत्रमा मैले सङ्घीय सरकारको कुरा गरेँ, यो सङ्घीय सरकारको राजपत्रमा कति भाग हुन्छ?
6 भाग।
हो, अरू साथीले
सङ्घको 6 भाग, प्रदेशको 3 भाग।
छवटा भाग।
कति भाग हुन्छ? 6 भाग हो, क्लियर हो?
हजुर सर।
अनि हामी अब ऐन पढ्दैछौँ, अध्यादेश पढ्दैछौँ। अध्यादेश कुन भागमा प्रकाशित गरिन्छ र?
ऐन वा अध्यादेश चाहिँ 2 नम्बरमा सर भाग।
2 नम्बरमा। अनि संविधान अन्तर्गतका नियुक्तिहरू, सूचनाहरू जो निकालिन्छ नि, त्यो कुनमा?
हजुर सर।
4मा। भाग
4मा।
4 नम्बर।
4मा।
सबै कण्ठ गर्नुभएको रहेछ। अनि कहिलेकाहीँ हुन्छ नि नेपाल पक्ष भएका विभिन्न देशहरूसँग सन्धि सम्झौता हुन्छन्, त्यो सन्धि सम्झौता
6 नम्बर।
6मा।
5 नम्बरमा।
लास्ट लास्ट।
6मा।
भाग 6 मा होइन? ठिक छ, यहाँले यति जान्नुभएको रहेछ, मैले यति चेष्टा मात्रै गरेको, अहिले मैले यहाँहरूलाई यो त सबै डिटेलमा लगिदिइहाल्छु।
ए।
अनि यो सङ्घको भयो। अनि प्रदेश राजपत्रमा कति भाग हुन्छ अरे?
3 भाग।
स्थानीय पनि कुरा गरौँ न है, स्थानीय राजपत्र
स्थानीयमा 3 होला।
कति हुन्छ यसमा?
स्थानीयमा 2, प्रदेशमा 3, सङ्घमा 6।
अनि त्यसो भएपछि अर्को कोही एकजनालाई सोध्छु, यो प्रदेश सरकारले बनाएका यो ऐनहरू अध्यादेशहरू कुन भागमा प्रकाशित गरिन्छ?
भाग 2मा।
हो र प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका ऐन अध्यादेश भएपछि त अब प्रदेश प्रमुखबाट।
ऐन अध्यादेश 3मा।
हजुर
अध्यादेशहरू चाहिँ भाग 3मा, नियमहरू चाहिँ भाग 2मा आउँछ होला जस्तो।
ठिक छ, यो अलिकति बिगार्नुभयो त्यो भाग एकमै। अनि त्यसपछि स्थानीयको जान्नु पर्ला। ठिक छ, यसको मैले जति सोचेको थिएँ त्योभन्दा यसमा राम्रोसँग जान्नु भएको रहेछ। म यसमा विस्तृतमा एकछिनमा भन्छु। अब त्यसपछि मैले दुईटाको कुरा गरेँ त यो मुख्य कुरा यी दुईवटा ऐन र नियममा के बुझ्नु भएको छ यहाँहरूले? ऐन भनेको के हो अथवा ऐन र नियममा कुनै तिनवटा फरक?
ऐन भनेको चाहिँ संविधान अन्तर्गत बनेको कानुन भयो।
सबै संविधान अन्तर्गत नै भन्छन्।
होइन, ऐन चाहिँ विधायिकाले बनाउँछ।
कमेन्ट गरेर भन्नुहुन्छ।
ऐन चाहिँ विधायिका संसदले बनाउँछ भने नियम चाहिँ ऐनको अधीनमा रही प्रत्यायोजित अधिकार प्रयोग गरी कार्यपालिकाले नियम बनाउँछ।
कार्यपालिकाले नै पनि भन्नु पर्दैन, कार्यपालिका अथवा अधिकार प्राप्त निकायहरूले पनि बनाउन सक्छन्। एउटा त्यो हो। अरू?
ऐनमा चाहिँ दण्ड सजायको व्यवस्था गरिएको हुन्छ तर नियममा गरिएको हुँदैन सर।
ऐनमा चाहिँ दण्ड सजायको व्यवस्था गरिएको हुन्छ, त्यहाँ चाहिँ अब यो सारवान कुराहरू हुन्छ।
सार्वजनिक
र
ऐनमा दफा हुन्छ, नियममा नियम हुन्छ।
नियममा।
त्यसलाई त अब त्यो धेरै ठिक छ, केही नभएपछि परीक्षामा चाहिँ यसो बुँदा थप्नलाई त्यसले पनि काम गर्ला, तर त्यो भएन।
त्यो पनि हो।
ठिक भन्नुभएको थियो यहाँहरूले। ऐनमा चाहिँ दण्ड सजाय गर्ने कुराहरू राखिएको हुन्छ, तर नियममा त्यो हुँदैन। अर्को चाहिँ यहाँले यसरी फरक सोधेको भए राम्रो लेख्ने के अरू केही थाहा नभएपछि उदाहरण दिनुभयो भने त्यो राम्रो मानिन्छ कि यहाँले धेरै दुःखै उही जहाँ पनि यसमा मात्रै होइन होइन। अर्को चाहिँ उदाहरण दिनुभयो भनेदेखि कुनै एउटा ऐनको उदाहरण दिइदिनुहोस्।
अनि नियमको उदाहरण दिइदिनुहोस्, त्यो पनि एउटा अप्रोच हो है, त्यो इफेक्टिभ अप्रोच हो। जस्तो ऐनको उदाहरण चाहिँ यहाँहरूले भन्न सक्नुहुन्छ, त्यही निजामती सेवा ऐन भने भइहाल्यो, निजामती सेवा नियम भने भइहाल्यो, सुशासन ऐन भने भयो, सूचना हक सम्बन्धी ऐन भने भयो, जुन भने पनि भयो। ल मैले चेक गरेँ, यहाँहरूले करिब करिब हो, यहाँहरूले करिब करिब बेसी कुराहरू जान्नुभएको रहेछ होइन। अब म यहाँहरूलाई अलि अलि विस्तृतमा परीक्षामा समेत लेख्ने किसिमले त्यो कुराहरू लैजान्छु। ल अब चाहिँ मैले यहाँहरूलाई एकछिन चाहिँ हामी च्याटबाट यहाँले कम्युनिकेट गर्नु होला, अनि त्यसपछि लास्टमा म यहाँहरूलाई सोध्छु, अथवा केही कन्फ्युजन भयो भनेदेखि सर यसमा अलिकति कन्फ्युजन भयो बताइदिनुहोस् न भन्नु होला। ठिक छ, अब म यहाँहरूलाई लैजान्छु। यहाँले अब अघि भनेको क्वेसनको उत्तर अहिले दिनुभयो, मलाई लाग्छ किताब सिताबतिर हेरेर अहिले दिनुभयो कि पहिले। यो पाठ अब हामी भोलिदेखि लेखा राजस्व पढ्ने भनेको हुनाले, लेखा राजस्व पढ्ने भनेको हुनाले यसलाई त आज सक्नुपर्छ होला होइन, अथवा बाँकी रह्यो भनेदेखि राजपत्रको भाग फेरि बाँकी राखौँला। आज पछि नियमित क्लास पढ्दाखेरि त साथीहरू अब अलि स्पिड कम गरौँला होइन। यो हामी सुरुमा भएको हुनाले साथीहरूलाई केही दिनसम्म निःशुल्कै भनेको हुनाले अब अलिकति मैले चाहिँ एउटा टपिक पढिसकेपछि त्यो टपिक चाहिँ सक्दिउँ भन्ने सोचेको हुन्छु, त्यही भएर अलि छिटो पनि हुन सक्छु, अर्को दिनदेखि अलिकति ढिलो पनि होला है। किनकि नियमित क्लास दिने भएपछि त यो पढेर आउनुहोस् पहिले, यो पढाइ हुन्छ भन्छु, नोट पनि दिएको हुन्छु, अलिक सहिलो हुन्छ। अहिले त हामीले यो केही दिनसम्म यसलाई एडमिसन नगरेरै जो जो साथीहरू इच्छुक हुनुहुन्छ, इच्छुक साथीहरू यता जोडिनुहोस् है, पढ्नुहोस् है भन्नको लागि भनेको हुनाले त्यो भएको होला। पछि अलिकति यसलाई स्लो गरौँ ल। ल यहाँभित्र कतिवटा भयो भने पढ्नुपर्ने, लोकसेवा आयोगको परीक्षाहरू पास गर्नको लागि पढ्ने तरिका एउटा परीक्षामा सोधेका प्रश्नको हल गर्ने हो, अर्को चाहिँ सिलेबसभित्र भएका सबै कुराहरूको चिरफार गर्ने हो कि। जस्तो ऐन भनेको छ, एउटा ऐन पढ्नु परिहाल्यो, नियम भनेको छ, नियम भनेको के विस्तृत रूपमा पढ्नु जान्नु पर्यो, विनियम भनेको फेरि के रहेछ त्यो जान्नु पर्यो, गठन आदेश भनेको छ त्यो जान्नु पर्यो, अनि यहाँ राजपत्र भनेर 1 2 3 4 5, ल पाँचवटा कुराहरूको बारे चाहिँ पढ्नु पर्यो। अब यो आज क्लास लिइसकेपछि अब अर्को दिन चाहिँ आज पनि केही साथीहरूले जान्नुभएको रहेछ, यी सबै कुराहरूमा चाहिँ पर्फेक्ट हुनु पर्यो। अब म पहिले ऐनको कुरा गरेँ, सायद देखिएको छ होला, देखिएको छ नि है। यहाँ अब एकछिन च्याटबाट भन्नु होला, एकैचोटि धेरै साथीले बोल्दाखेरि बिचमा डिस्टर्ब होला भन्ने किसिमले मैले चाहिँ एकछिन यहाँहरूलाई म्युट गरेको छु। अब एकछिनपछि यहाँले बोल्न फेरि हामी छलफल गर्छौँ, त्यति बेला यहाँहरूले बोल्नु होला। के हो यो यस्तो आयो च्याट, च्याट एकछिन त chat option, so chat previews, chat option एकछिन सानो सानो यो च्याटवाला एकछिन त च्याटवाला अप्सनले डिस्टर्ब गर्यो। साथी देखिएको छ है? नम्रताजीले केही बोल्नुभयो भने त आज बोल्नुहुन्थ्यो। अब ऐन भनेको यहाँहरूले बुझ्नु पर्यो खास कि ऐनलाई चाहिँ ऐन नभनेर अझ यहाँहरूले त अस्ति भने विधायन भनेको थिएँ मैले, होइन विधायन भनेको पनि यही हो है, विधायन ए तर लेखेको रहेछ विधायन, विधायन विधायन भनेको ऐन भनेको यहाँले बुझ्ने, तर विधायन भनेको नजान्ने नबुझ्ने होला, फेरि उही कुरा हो। खास गरी विधायकबाट अथवा विधायक भनेको व्यवस्थापिका हो, व्यवस्थापिकाबाट बनाइएको कानुनलाई ऐन भनिन्छ, यसलाई विधायन पनि भनिन्छ। व्यवस्थापिका भन्ने बित्तिकै यहाँले बुझ्नुहुन्छ होला, सङ्घमा चाहिँ हाम्रो सङ्घीय व्यवस्था भयो, सङ्घीय संसद भयो होइन, सङ्घीय संसद भने बुझ्नुहुन्छ, सङ्घीय संसद भयो होइन। अब प्रदेशमा चाहिँ प्रदेश सभा भयो होइन, प्रदेश सभा भयो। स्थानीय तहमा के भन्छ, यो कानुन बनाउने संस्था छ, निकाय छ, त्यसलाई के भन्छ स्थानीय तहको? गाउँ सभा र नगर सभा होइन, नगर सभा। यी भनेको चाहिँ हाम्रो सङ्घीय संरचनामा तीन तहका व्यवस्थापिका हुन्। सङ्घमा चाहिँ सङ्घीय संसद छ, यो बुझ्नुभएको छ, 334 सदस्य भयो, दुईटा गरेर प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 275 प्लस 59 गरेर हो, यसले बनाएको र प्रदेशमा चाहिँ प्रदेश सभा विभिन्न प्रदेश अनुसारले ठुला साना छन्। कुनै प्रदेशमा चाहिँ अब 40 जनाको मात्रै छ। यहाँ यो पनि जान्नुभएको छ है, सबभन्दा बढी प्रदेश सभा सदस्य भएको प्रदेश कुन हो भनेर थाहा छ? सबभन्दा बढी भएको कुन हो, सबभन्दा कम भएको कुन हो? त्यो मन्त्री कति बनाउँछन् भन्ने सन्दर्भमा पनि त्यसले महत्त्व राख्छ। यहाँहरूको च्याटमा केही भन्न मिलेको छैन, किन हो यो? उसमा चाहिँ आजभोलि अलिकति मेरो पेजमा भएका साथीहरू कमेन्टै नदेखिँदो रहेछ। ल ठिक छ, यहाँहरूले ठिकै भन्नुभएको छ। कर्णाली प्रदेशमा 40 जना मात्रै हुन्छन् है, सबभन्दा सानो त्यो भइहाल्यो। सबभन्दा ठुलो चाहिँ बागमती प्रदेशमा 110 जना हुन्छन्। र त्यसबाट यहाँले फेरि कति मन्त्री बनाउन पाइन्छ भन्दाखेरि त्यहाँ 20% हो होइन, न्यूनतम र अधिकतम चाहिँ त्यसरी निर्धारण हुन्छ। र गाउँसभा भनेको थाहा, गाउँसभा नगरसभा हो। यो व्यवस्थापिकाबाट बनाइएको कानुनलाई ऐन भनिन्छ र यसलाई विधायन भनिन्छ। छोटो परिभाषा लेख्नु पर्यो भनेदेखि यहाँहरूले यो के भन्नुहुन्छ, अहिले त हेडिङ भन्ने के भन्ने अनेक थरीका त्यो उसकोमा लाग्नु भएको हुन्छ। खास चाहिँ यो के भन्छ, यहाँले हेडिङ भन्नुहुन्छ, कसले टिका भन्नुभएको हुन्छ। यो खास चाहिँ अर्थ नहुने किसिमले लेख्ने प्रवृत्ति बढेको छ, त्यो लेख्नु पर्दैन। खास चाहिँ यसको यही कुरालाई बरु सुरुमा हेडिङमा लेख्नुभयो पनि हुन्छ। व्यवस्थापिकाबाट हरेक निकायको सङ्घ प्रदेश स्थानीय त जुनको भए पनि त्यहाँको जो व्यवस्थापिका भनेर व्यवस्था गरिएको जो निकाय छ त्यसबाट बनाएको कानुनलाई ऐन भनिन्छ र यसलाई विधायन पनि भनिन्छ। एउटा कुरा यति जान्नु पर्यो। र अझै कानुनकै परिभाषा चाहियो भनेदेखि नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 अनुसार है, कानुन व्याख्या सम्बन्धी ऐन 2010 अनुसार यो शब्दले चाहिँ ऐन भन्यो। ऐन सरहका चाहिँ संहिता सवाल अब 10 सालको कुरा गरियोले र तिनमा लेखिएका कुरालाई समेत जनाउँछ भनेर मैले यो ऐन भन्नाले चाहिँ होइन, ऐन भनेको चाहिँ यो हाम्रो चाहिँ नेपाल कानुन व्याख्या सम्बन्धी ऐनमा चाहिँ यसरी यसलाई व्याख्या गरेको छ भन्ने कुरा गरेँ। नेपालमा सङ्घीय ऐन, प्रदेश ऐन, स्थानीय ऐनहरू प्रचलनमा रहेका छन्। निजामती उदाहरण चाहियो भनेदेखि मैले उदाहरण चाहियो भनेदेखि निजामती सेवा ऐन, स्थानीय प्रशासन ऐन, स्थानीय सरकार सञ्चालन ऐन आदि चाहिँ मैले सङ्घीय ऐनका उदाहरणहरू दिएँ है। अनि हामी अघिल्लो पाठमा मात्रै पढेको हुनाले ऐनका विशेषता र यसलाई अरू स्रोतभन्दा शक्तिशाली कानुन मान्नुका कारणहरू यो भन्दा अघिल्लो पाठ 5.1 मा चाहिँ हामीले उल्लेख गरिसकेको त्यो हेर्नु होला। त्यो धेरै छलफल पनि गरेका थियौँ। कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि त्यो पनि भिडियो चाहिँ लाइभमै छ, फेसबुक पेजमा छ, त्यो यहाँहरूले हेर्नु होला एकातिर होइन। र नोट पनि मैले यहाँहरूलाई सबै साथीहरू यति बेला एडमिसन नभइसकेको हुनाले पेजमा राखेको छ, त्यो पनि हेर्नुलाई साह्रै महत्त्वपूर्ण हो। यो ऐनको विशेषता र यसलाई अरू स्रोतभन्दा शक्तिशाली किन मानिन्छ भन्ने विषयमा इम्पोर्टेन्ट हो। तर पनि अघिल्लो पाठ ठ्याक्कै पढेको हुनाले हामी यो पाठमा धेरै गएनौँ। यसबाट यहाँहरूले सारमा के जान्नु पर्यो भनेदेखि यहाँहरूले ऐन भनेको के हो भन्न आयो भनेदेखि धेरै लामो कुरा जान्नु पर्दैन। व्यवस्थापिकाबाट बनाएको कानुनलाई है, व्यवस्थापिकाबाट बनाएको कानुनलाई चाहिँ ऐन भनिन्छ भन्ने। अनि त्यसपछि यहाँहरूले कता हो टिपी, व्यवस्थापिकाबाट बनाएको कानुनलाई चाहिँ ऐन भनिन्छ भन्ने अनि उदाहरण दिनुभयो भनेदेखि यसको सन्दर्भमा भइ नै हाल्यो। अरू त्यसपछि अगाडि जो पढ्नु भएको छ ऐनलाई अरू कानुनका स्रोतभन्दा किन शक्तिशाली भनिन्छ, महत्त्व के हो भन्ने कुरा अगाडि पढेको हुनाले यो नदोहोऱ्यौँ। यो टाइममा बरु हामी अरू अरू विषयमा छलफल गर्दाखेरि त्यो उपयुक्त होला। त्यसपछि मैले अर्कोमा लगेँ है, यसमा त क्लियर छ होला यार सबैलाई, यसमा केही छैन होला। अब ऐन त भन्यौँ हामीले, विधेयकको कुरा पनि अलिकति जान्नु पर्यो यहाँहरूले। विधेयकको भने पनि आइराखेको हुन्छ, संविधानमै पनि दिएको छ होइन। विधेयक भनेको के हो भनेदेखि संसदमा पेश भएको ऐनको जो मस्यौदा छ अथवा हाम्रो संविधानमै पनि यो लेख दिएको छ विधेयकको बारे। विधेयक भनेको ऐन बनाउनको लागि होइन, बनाउनको लागि जो संसदमा पेश गरिएको होइन, संसदमा पेश गरिएको जो ऐनको मस्यौदा छ त्यो मस्यौदालाई के भन्छौँ त हामी है त, के हो ऐनको मस्यौदालाई हामी ऐनको मस्यौदालाई चाहिँ विधेयक भनिन्छ। मलाई लाग्छ यो यहाँले बुझ्नुहुन्छ। ऐनको मस्यौदालाई चाहिँ विधेयक भनिन्छ। जस्तो अहिले चाहिँ सङ्घीय संसदमा केही विधेयकहरू एकदम विचाराधीन अवस्थामा छन्, जस्तो सङ्घीय निजामती सेवा विधेयक छ होइन, भ्रष्टाचार निवारण सम्बन्धी विधेयक छ। भनेको संसदमा छलफलको लागि जो ऐनको मस्यौदा पेश गरेको हुन्छ त्यो चाहिँ विधेयक हो। त्यो विधेयकबाट ऐन बन्नको लागि निश्चित प्रक्रिया पार गर्नुपर्छ। यहाँलाई कानुन निर्माण भन्ने यहाँहरूको टपिकमा रहन्छ, त्यो भएको हुनाले त्यति धेरै जानु पर्दैन होला। त्यो हामी कुनै बेला यो कुनै कुनै बेला चाहिँ हामी त्यसमा जाउँला, अहिले चाहिँ हामी त्यसमा गएनौँ। विधेयकहरू दुई प्रकारका हुन्छ है। विधेयकलाई मुख्य रूपमा दुई प्रकारमा बाँड्ने गरिन्छ, एउटा सरकारी विधेयक भन्ने हुन्छ र अर्को के हुन्छ त गैर सरकारी विधेयक हुन्छ। अब बुझि नै हाल्नुहुन्छ, सरकारले व्यवस्थापिकामा पेश गर्ने विधेयकलाई चाहिँ सरकारी विधेयक भनिन्छ र यो विधेयक सरकारका मन्त्रीले व्यवस्थापिका समक्ष पेश गर्छन्। र गैर सरकारी विधेयक भनेको सरकार बाहेक कुनै पनि संसदले व्यवस्थापिकामा प्रस्तुत गर्ने जो विधेयक हुन्छ त्यसलाई गैर सरकारी विधेयक भनिन्छ। हामी यो ऐनको भने बुझ्नुभएको छ नि, यो जन्मिसकेपछि चाहिँ ऐन हुने भयो होइन, जन्मिनुभन्दा अगाडि त्यो गर्भमा रहेको अवस्था हुन्छ त्यो भनेको विधेयक हो। त्यो चाहिँ दुई किसिमको हुँदो रहेछ, एउटा सरकारी विधेयक हुँदो रहेछ भनेको सरकारको मन्त्रीले अथवा सरकारले पेश गर्ने विधेयक चाहिँ संसदमा त्यो सरकारी विधेयक भयो। अनि गैर सरकारी विधेयक भनेको सरकारले होइन कि सरकार बाहेकका कुनै पनि संसदले व्यवस्थापिकामा प्रस्तुत गर्ने विधेयकलाई गैर सरकारी विधेयक भनिन्छ। र नेपालमा यो गैर सरकारी विधेयकको प्रचलन खासै धेरै छैन। हामी कहाँ चाहिँ बढी सरकारी विधेयकै चाहिँ संसदमा प्रस्तुत गर्ने बढी चलन छ। तर पनि अहिलेसम्म केही चाहिँ यो सांसदहरूबाट पनि विधेयक गैर सरकारी विधेयकहरूमा पेश भएका छन्। मेरो यहीँनिर एउटा क्वेसन, यहाँ कसैले भन्न सक्नुहुन्छ नेपालमा अहिलेसम्म यो फर्स्ट पेपर पनि आउने किसिमले मैले भन्न आउँछु। फर्स्ट पेपरमा फेरि यहाँहरू फर्स्ट पेपर भनेर अरू अरू पढ्नुहुन्छ, उही जिकेमा पढ्नुहुन्छ। जिकेमा चाहिँ अलि एकदम यो सानसाना बुँदाहरू कण्ठ गर्ने स्टाइलले पढ्नु भएको हुन्छ, तर यहाँहरू एकदम इन डेप्थ स्टडी भनेको छ, यसैको कुरा डिटेलमा बुझ्नुभयो भनेदेखि त्यो कण्ठै गर्नु पनि पर्दैन, बुझिरहेको हुन्छ। पहिले गैर सरकारी विधेयक भने त बुझि नै हाल्नुभयो, सरकार बाहेक यो व्यवस्थापिकाका कुनै पनि संसदले संसदमा पेश गर्ने जो विधेयक हुन्छ त्यसलाई गैर सरकारी विधेयक भन्छौँ। नेपालमा अहिलेसम्म कतिवटा गैर सरकारी विधेयक पेश भएका छन्, यहाँलाई केही छ आइडिया छ? परिभाषा त जानि नै हाल्नुभयो। नेपालमा गैर सरकारी विधेयक चाहिँ संसदमा पेश हुने गरेका छन् कि छैन होला? यो च्याट चाहिँ यसलाई के गर्ने त, नो वान एभ्री वान, यो च्याटलाई चाहिँ साइडमा लगाउने आएन कि किन एकछिन है त। यो च्याट बक्सलाई, च्याट बक्स अगाडि नै आयो, यो च्याट बक्सलाई साइडमा लगाउने तरिका सिकेको छु है मैले। यसले त सबै गरायो है। च्याट बक्स साथी एकैछिन त, यो च्याट बक्सलाई च्याटलाई record optimize for video sharing, च्याटलाई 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 च्याट हेर्दाखेरि यहाँ अरू स्क्रिन बिग्रियो क्या। साथीहरू एकजना साथीले भन्नुभएको थियो ए थाहा छैन भन्नुभयो कि अथवा अहिलेसम्म गैर सरकारी विधेयकै पेश, मैले यहाँलाई के सोधेको छु भनेदेखि अहिलेसम्म नेपालमा यो गैर सरकारी विधेयक बनेका छन् कि छैन होला, छन् भनेदेखि कतिवटा बनेका छन् है। फेरि यहाँलाई जिकेमा पहिले पेपरमा यस्तै क्वेसन आउँछ, ओहो क्वेसन त साह्रै अप्ठ्यारो आयो, यो त क्वेसन त गर्नै नसक्ने आयो भन्नुहुन्छ होइन। किन यो एकछिन है त, स्पिकर पनि त्यो पनि रहेछ। मैले च्याटको अप्सनमा च्याटमा है त एकछिन च्याटमा के देख्यो भनेदेखि मेरो समस्या च्याटमा एकैछिन है त, format hide chat window in screenshot. ल अब म च्याटतिर गएँ। एकजना साथीले भन्नुभयो यो के हो फेरि च्याट मिटिङ च्याट, एकछिन है साथीले च्याटको अप्सनमा यहाँहरू कसैले भन्न सक्नुहुन्छ होला, view full screen screen meeting half side view, ल अब बाट आउला कि पेजमा भएको साथीले पनि भन्न सक्नुहुन्छ नेपालमा यो गैर सरकारी विधेयक बनेका छन् कि छैनन्। ल ठिक छ, साथीहरूले भन्न सक्नु भएन। अब यो पहिले पेपरकै लागि मात्र यहाँ तयार गर्नुभएको होला। त्यसो होइन साथीहरू, नेपालमा यो अहिलेसम्म चाहिँ तीनवटा कानुनहरू तीनवटा कानुन चाहिँ गैर सरकारी विधेयकको रूपमा चाहिँ तीनवटा कानुन यो विधिबाट बनेका छन्। एकचोटि मैले यहाँहरूलाई अब च्याट गर्न भइराखेको छैन, च्याट हेर्न यहाँहरूको मिलिरहेको छैन कि मलाई त्यो भएको हुनाले बेला बेला भइराखेको छ। मैले यहाँहरूलाई देखाएँ, स्क्रिन सेयरबाट पनि देखिहाल्नु भएको छ। पहिले पहिले सरकारी विधेयककै कुरामा चाहिँ यहाँले बुझ्नुहुन्छ यति कुरा, कुन कुन विधेयक चाहिँ सरकारी विधेयकको रूपमा मात्रै पेश गर्ने भनेर अर्थ विधेयक है, यो बजेट सम्बन्धी, नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गर्ने कुरा नेपालको संविधानको धारा 110 को उपधारा 2 मा उल्लेख गरेको छ। भनेको चाहिँ यहाँहरूले यो सुरक्षासँग सम्बन्धित, सुरक्षा र अर्थसँग सम्बन्धित जो विधेयकहरू हुन्छ ती विधेयकहरू चाहिँ सरकारी विधेयकको रूपमा मात्रै प्रस्तुत गर्नुपर्ने व्यवस्था छ है। त्यसमा पनि अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा मात्रै पेश गरिन्छ। अघि हामी कुरा गर्दै थियौँ कुन कुन विधेयक चाहिँ नेपालमा गैर सरकारी विधेयकको रूपमा चाहिँ संसदमा पेश भएर कानुन भएका छन् भन्ने सन्दर्भमा नेपालमा मानवाधिकार आयोग ऐन 2053 सालमा, स्वास्थ्य व्यवसायी परिषद ऐन पनि 2053 सालमा र कानुनी सहायता सम्बन्धी ऐन 2054 मात्र गैर सरकारी विधेयकको रूपमा संसदमा चाहिँ दर्ता भएर ऐन बनेका हुन्। यी बाहेक जति पनि हाम्रा सयौं कानुनहरू छन् ती सबै सरकारी विधेयकको रूपमा चाहिँ संसदमा दर्ता भएर बनेका कानुन हुन्। मलाई लाग्छ अब यहाँहरू क्लियर हुनुभयो होला होइन। यो पहिलो चरणमा पनि सोधिहाल्यो भनेदेखि यहाँ लेख्न सक्नुहुन्छ। मैले यो ऐनको कुरा अघिल्लो पाठमा पनि भएर धेरै विशेषता महत्त्वतिर गइनँ, तर केही बेसी कुराहरू यहाँहरूले, किनकि यो पढिसकेपछि फर्स्ट पेपरमै आयो भनेदेखि पनि जान्ने हुनु पर्यो। यी तीनवटा है, राष्ट्रिय के अरे मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोग त 68 भएको, त्यो त सरकारी विधेयक नै हो। सुरुमा चाहिँ त्यो आउनुभन्दा अगाडि मानव अधिकार आयोग ऐन, स्वास्थ्य व्यवसाय परिषद ऐन र कानुनी सहायता ऐन, यी तीनवटा कानुनहरू चाहिँ नेपालमा गैर सरकारी विधेयकको रूपमा संसदमा दर्ता भएर ऐन बनेका हुन्। एउटा कुरा यो जान्न पर्यो। त्यसपछि अरू कुरो त यहाँ जुन मैले भने यसैबाट सरकारी विधेयक र गैर सरकारी विधेयकको कुरा जानि नै हाल्नुभयो। सरकारी विधेयक भनेको सरकारले पेश गर्ने, सरकारका मन्त्रीले पेश गर्ने, यसमा खास गरी सुरक्षासँग सम्बन्धित र अर्थ विधेयक चाहिँ सरकारी विधेयकको रूपमा मात्रै पेश गर्न पाइन्छ, त्यो कोही संसदले चाहेर पनि पाउँदैन। अरू कुराहरूमा विधेयक पेश गर्ने अधिकार चाहिँ सरकारलाई मात्रै होइन संसदलाई पनि हुन्छ। मैले त्यो कुरा गरेँ। त्यसपछि म अर्कोमा गएँ। अब नियम र नियमावलीको कुरा गरेँ। मलाई लाग्छ ऐनको कुराहरूमा यहाँहरू करिब करिब क्लियर हुनुभयो होला भन्ने लाग्छ। साथीहरू, ऐनको कुराहरूमा त केही छ त यहाँहरूले सोध्नुपर्ने कुराहरू? ऐनको कुराहरूमा मलाई लाग्छ यहाँहरूलाई ऐनको कुराहरूमा सोध्नुपर्ने कुरा केही छैन। अब नियमावलीको कुरा है, नियमावलीको कुरा यहाँहरूलाई परीक्षामा चाहिँ यो भिन्नता भनेर पनि आउन सक्छ होइन, समानता भनेर पनि आउन सक्छ। हामी त्यसको छलफल फेरि गरौँला। अहिले मैले यहाँलाई नियम र नियमावली भन्यो होइन। ऐनले दिएको अधिकार प्रयोग गरी है, ऐनले दिएको अधिकार प्रयोग गरी नेपाल सरकार भन्नुभयो, नेपाल सरकारले नै बनाउनुपर्छ भन्ने होइन। नेपाल सरकार वा ऐनले नै अधिकार प्रदान गरेका निकायले बनाउने कानुनलाई के भनिन्छ त? यहाँहरूको याद गर्नुलाई अब लेख्ने क्रममा अब यो अघि मैले केही परिभाषा भन्नुभएको थियो, भन्दाखेरि त राम्रै भने भन्ने लागेको होला, तर कतिपय अलिकति अलिक गलत पनि भन्नुभएको हुन्छ। कहिलेकाहीँ परीक्षा गर्दा थाहा हुन्छ त्यो कुरो चाहिँ। भनेको नियमावली बनाउने कुरो सरकारले नै बनाउनु पर्छ भन्ने होइन, ऐनले जुन निकायलाई बनाउनु भनेको छ त्यसले बनाउन सक्छ। निकायले बनाउने कानुनलाई नियम भनिन्छ र नियमहरूको समष्टिलाई हामी के भन्छौँ भनेदेखि त्यसको चाहिँ जो समष्टि हुन्छ त्यसलाई हामी नियमावली भन्छौँ। यो कुरा सकौँ, त्यसपछि म थप कुरा भनौँलाई। नियम चाहिँ कार्यविधि कानुन हो है। सारवान कानुन चाहिँ दुई किसिमको हुन्छ। एउटा सारवान कानुन भन्छ। सारवान कानुन भनेको अधिकार सृजना गर्ने कुराहरू, दण्ड सजाय गर्ने कुराहरू चाहिँ त्यो सारवान कानुन हो। तर नियम चाहिँ कार्यविधि कानुन हो भनेको ऐनमै भएका कुराहरू कार्यान्वयन गर्नको लागि यसले व्यवस्था गर्छ। यसले ऐनमा गरिएको व्यवस्थाको थप व्याख्या गर्छ र त्यसलाई स्पष्टता ल्याउँछ। संविधान वा ऐनले बनाउने अधिकार जसलाई दिएको छ सोही निकायले नियमावली बनाउनु पर्दछ। ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि सोही ऐनको अधीनमा रही नेपाल सरकार वा तोकिएका अन्य निकायले आवश्यक नियमहरू बनाउन सक्छ भन्ने नियमावलीको कुरा मैले यति कुरा गरेँ। मलाई लाग्छ यहाँले बुझ्नुभयो जस्तो लाग्छ। अनि त्यसपछि मैले यहाँलाई यति अलिकति नियमावली कुरा सकौँ, त्यसपछि म यसको समग्रमा भन्छु। कसुरको परिभाषा गरी दण्ड सजायको व्यवस्था गर्ने, कर लगाउने, अदालतको स्थापना एवं अधिकारको निर्धारण गर्ने विषय सिद्धान्त त नियमावलीमा समावेश गर्न मिल्दैन। नियम शब्दले कुनै ऐनले दिएको अधिकार अख्तियार प्रयोग गरी बनाएको नियम सम्झाउनुपर्छ त कुनै ऐन अन्तर्गत नियम सरह बनाएको विनियम समेतलाई चाहिँ जनाउँछ भनी नियमको परिभाषा नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को मैले जो देखाएँ यसले चाहिँ त्यसरी भनेको छ। अब उदाहरण चाहियो भनेदेखि निजामती सेवा ऐन 2049 को अधिकार प्रयोग गरी नेपाल सरकारले निजामती सेवा नियमावली 2050 बनाएको छ भने लोकसेवा आयोग ऐन 2079 बमोजिम लोकसेवा आयोगले लोकसेवा आयोग नियमावली 2079 बनाएको छ। मलाई लाग्छ यति भनिसकेपछि यहाँहरू कन्फ्युजनमा हुनुहुन्न होला भन्ने लाग्छ। नियमावली भनेको ऐनको अधिकार प्रयोग गरेर नेपाल सरकारले नै होइन, त्यो ऐनले नै कुनलाई अधिकार प्रयोग गरेको छ त्यो अधिकार प्राप्त निकायले बनाएको जो कानुन हुन्छ त्यसलाई हामी के भन्छौँ? नियमावली भन्छौँ है। जस्तो निजामती सेवा ऐन चाहिँ संसदले बनायो, सङ्घीय संसदले बनायो, त्यो अनुसारले निजामती सेवा नियमावली चाहिँ के गराउने भन्दा नेपाल सरकारले बनाउन सक्यो। सुशासन ऐन चाहिँ संसदले बनायो र त्यो ऐन अनुसारले यो सुशासन नियमावली फेरि सरकारले बनायो। हो, यस्तै नियमावली बनाउने अधिकार चाहिँ कतिपय यो संवैधानिक निकायहरूलाई पनि के गरिएको हुन्छ, प्रदान गरिएको हुन्छ। त्यसो भएको हुनाले उनीहरूले के गर्न सक्छन्, नियमावली बनाउन सक्छन्। जस्तो लोकसेवा आयोगको नियमावली चाहिँ नेपाल सरकारले छुट्टै मन्त्री परिषदले बनाउँदैन, त्यो लोकसेवा आयोगलाई नै दिएको हुन्छ। निर्वाचन सम्बन्धी निर्वाचन आयोगलाई नै दिएको हुन्छ। त्यो किसिमले नियमावली भनेको ऐनले नै कसलाई अधिकार बनाउनु भन्न चाहिँ अधिकार प्रदान गरेको छ, प्रत्यायन गरेको छ, हो त्यसले बनाउँछ। मलाई लाग्छ यसमा पनि यहाँहरू क्लियर हुनुहुन्छ नियमावली भनेको के हो र यसको उदाहरण लेख्नुभयो भनेदेखि अहिलेको लागि चाहिँ त्यतिले पुग्छ होला भन्ने लाग्छ साथीहरू। ठिक छ, नियमावलीकोबाट अर्कोमा जाउँ। अब केही छ यहाँहरू नियमावली सम्बन्धी केही जिज्ञासा छ भनेदेखि च्याटमा भन्नुहोस् त। छैन जस्तो लाग्यो है। ल छैन भनेदेखि मैले यहाँहरूलाई अर्कोमा लगेँ। अब नियमावलीको कुरा पनि भयो। त्यसपछि यहाँहरूले अब नियमावलीको विशेषता, ऐनको नलेखिएको कुरा नियमावलीको विशेषताबाट पनि धेरै कुरा जान्नु होला। मुख्यतः के हो भनेदेखि संविधान वा ऐन अन्तर्गत बनाइन्छ। यो ऐन यो किन भनेको भनेदेखि यहाँ संविधान अन्तर्गत पनि कतिपय नियमावली बनाइएको हुन्छ, ऐन नबनाएर बनाइएको हुन्छ। जस्तो यहाँले प्रतिनिधि सभा नियमावली, प्रतिनिधि, अब उनीहरूको छुट्टै ऐन छैन कि, प्रतिनिधि सभा नियमावली छ होइन, राष्ट्रिय सभा नियमावली छ, राष्ट्रिय सभा नियमावली छ। यो सिधै चाहिँ यो ऐन के संविधान अन्तर्गत बनाइएको छ, छुट्टै ऐन बनाइएको छैन। संविधान अनुसार चाहिँ सिधै के गरिएको छ त नियमावली बनाइएको छ। यसरी सिधै पनि बनाउन पाइयो। र खास चाहिँ बढी प्रचलनमा त ऐन अन्तर्गत पहिले ऐन बनाइन्छ, ऐन अन्तर्गत नियमावली बनाइन्छ। त्यो भएर हाम्रो धेरै जसो यहाँहरू नियमावलीमा देख्नुभएको होला, ऐन बनेको चाहिँ 1 वर्ष 2 वर्षपछि मात्रै नियमावली बनेको हुन्छ। जस्तो अब यहाँ जान्नुभएको छ सूचनाको हक सम्बन्धी ऐन कति हो रे, कमेन्टमा लेख्नुहोस्, सूचनाको हक सम्बन्धी ऐन 2064 भयो। अनि सूचनाको हक सम्बन्धी नियमावली कति हो फेरि? साथीहरू अलि च्याट गर्न नमिलेको हो कि अल्छी गर्नुभएको? 2065 भयो होइन। यस्तै गरेर सुशासन ऐन 2064 भयो। सुशासन नियमावली 2000, यो हुँदाखेरि के एकजना साथीले के सोध्नु भएको थियो अस्ति, हो नि सर ऐनभन्दा नियमावली 1 वर्ष कान्छो हुन्छ। यहाँ चाहिँ अब यो के भन्छ जहाँ पनि 64 65 छ, कहीँ चाहिँ 75 76 छ हुन्छ, त्यस्तो त होइन होइन, एउटै वर्ष पनि हुनसक्छ। जस्तो यहाँलाई थाहा छ नागरिकता ऐन कति छ? 2063। अनि नागरिकता नियमावली कति छ कसैले भन्न सक्नुहुन्छ? नागरिकता नियमावली नागरिकता ऐन 2063 छ, नागरिकता नियमावली यो 63 नै छ है। किनकि नागरिकता बनाउने कुरोमा तत्कालै बन्यो भनेको यो तरिकाले चाहिँ उही साल पनि हुनसक्छ, सँगसँगै पनि बन्न सक्छ। पहिले त ऐनै बन्नु पर्यो, ऐनभन्दा अगाडि त बन्न सकिएन। ऐन भइसकेपछि त्यसको केही महिनाभित्र नियमावली बनाउन सकियो, 1 वर्षपछि पनि बन्छ, 2 वर्षपछि पनि बन्छ। सामान्यतया चाहिँ ऐन बनेको लगत्तै चाहिँ नियमावली बन्ने गर्छ।
मलाई लाग्छ यति भएपछि यहाँले योभन्दा धेरै कुरो बुझाउनु पर्दैन है। भनेको ऐन अन्तर्गत नियमावली बनाइन्छ। नेपाल सरकार ऐनले नै अधिकार प्रदान गरेका निकायले नियमावली बनाउनु पर्छ। यो चाहिँ कार्यविधिगत व्यवस्थाको लागि नियम बनाइन्छ। नियममा चाहिँ सारवान प्रावधान राखिँदैन भनेको हामीले अघि जुन भन्यो नि, सारवान प्रावधान भनेको चाहिँ दण्ड सजाय गर्नेदेखि लगाएर अधिकार सिर्जना गर्ने कुराहरू हो, यस्ता कुराहरू चाहिँ नियमावलीमा राखिँदैन। ऐनमा विषयवस्तु संक्षिप्तमा हुन्छ भने नियमावलीमा विस्तृतमा हुन्छ। र यहाँले जुनै पनि हेर्नुभयो भनेदेखि ऐनभन्दा नियमावली ठुलै हुन्छ, मोटै हुन्छ, किनकि ऐनमा भएका कुराहरूको चाहिँ यो विस्तृतमा उल्लेख चाहिँ केमा हुन्छ त नियमावलीमा गरेको हुन्छ। त्यहाँ त अनुसूचीदेखि लगाएर फारमहरू समेत चाहिँ उल्लेख गरिएको हुन्छ। मलाई लाग्छ यहाँहरूलाई यति भइसकेपछि अब ऐन र नियमावलीको सन्दर्भमा चाहिँ जति पनि लेख्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। साथीहरू सक्नुहुन्छ यहाँहरूले ऐन र नियमावलीको कुरो है? मैले नियमावली भनेको यहाँले परीक्षामा सोद्धाखेरि चाहिँ नियमावली भनेको के हो भन्दाखेरि छोटो अर्थ लेख्ने, त्यसपछि उदाहरण लेख्ने, म त त्यो लेख्दाखेरि राम्रो भन्छु होइन। र अझ 5 नम्बरमै सोधिहाल्यो अथवा 2.5 अङ्कमा सोध्यो भनेदेखि विशेषता भनेर लेख्ने, किनकि विशेषता भनेको त्यो सयौं परिभाषाहरूलाई संश्लेषण गरेर निस्केको निचोडहरू हो। अनि त्यसो भएको हुनाले परिभाषा धेरै लेख्ने भन्दा पनि विभिन्न परिभाषाबाट आएको सार कुरो चाहिँ जो विशेषतामा हुन्छ त्यो लेख्ने। मलाई लाग्छ यहाँहरू सबै अब नियमावली भनेको के हो, नियमावलीको उदाहरण अनि नियमावलीको विशेषता र यति भइसकेपछि ऐन र नियमावलीको समानता, समानता, अन्तर सम्बन्ध, भिन्नता तिनटै पाठ चाहिँ लेख्न सक्नुहुन्छ होला। त्यो अलिकति जान्ने भइसकेपछि त्यो पाठ पनि छलफल गरौँला। ऐन र नियमावलीमा के समानता छ, के भिन्नता छ, के अन्तर सम्बन्ध छ भन्ने विषयमा है अलिकति यो जान सकौँ अनि सबै कानुनको, त्यसपछि हामी त्यो पाठमा छलफल गरौँला। अब म यहाँ विनियमावलीमा गएँ। विनियमावली भनेको त्यस्तो फरक कुरो होइन है। विनियम पनि नियम सरहकै प्रत्यायोजित विधान हो। प्रत्यायोजित भनेको बुझ्नु, ऐनले चाहिँ अधिकार प्रत्यायोजन गरेको भनेको प्रत्यायोजित विधान हो। खास गरी सङ्गठित संस्थाको स्थापना, गठन, काम, कर्तव्य र अधिकारको स्थापना गर्न बनेको ऐनले नियम र विनियम है, नियम र विनियम दुवै बनाउने अधिकार संस्थाको सर्वोच्च निकायलाई प्रदान गर्छ। खास गरी यो चाहिँ सङ्गठित संस्थातिर, सार्वजनिक संस्थानतिर, त्यतातिर चाहिँ विनियमावली भन्ने चलन हुन्छ होइन। ऐनको सारवान विषय नियमावलीमा र संस्थाको आन्तरिक काम कारबाही जस्तो कर्मचारी प्रशासन र आर्थिक प्रशासनको विषय विनियममा समावेश गर्नुपर्ने मान्यता रहिआएको छ। ढाँचा र संरचनागत रूपमा नियमावली विनियममा खासै त्यस्तो फरक हुँदैन। उदाहरणको लागि सङ्घीय कर्मचारीको लागि सङ्घीय निजामती सेवा नियमावली बनेको हुन्छ भने कुनै संस्थाको विशेष कर्मचारीको लागि सोही संस्थाको नामको कर्मचारी विनियमावली बनेको हुन्छ, तर ढाँचा र संरचना उस्तै प्रकृतिको हुन्छ। जस्तो मैले उदाहरणको कुरा गरेँ, नेपाल राष्ट्र बैङ्क ऐन 2058 बमोजिम नेपाल राष्ट्र बैङ्कले नेपाल राष्ट्र बैङ्क निरीक्षण तथा सुपरिवेक्षण विनियमावली 2074 बनाएको छ। खासमा अब अहिले चाहिँ सङ्घीय संसदमा यो विधायन सम्बन्धी कानुन चाहिँ तर्जुमा हुँदैछ। त्यो कानुनमा चाहिँ ऐन कसरी बनाउने, ऐनमा के के कुरा राख्ने, नियम होइन नियमावली चाहिँ कसरी बनाउने, त्यसमा के के कुरा समावेश गर्ने, कसले नियमावली स्वीकृति गर्ने अनि विनियमावली कसले स्वीकृति गर्ने, यी सारा कुराहरू विस्तृत उल्लेख गरिएको छ। यो विधायन सम्बन्धी कानुन चाहिँ अब प्रमाणित भएर आयो भनेदेखि चाहिँ आधिकारिक कुराहरू यहाँहरू त्यसैबाट लेख्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँहरूले अब मैले जो कुरा भनेको छु यही कुरालाई आधिकारिक मानेर यिनै कुरा कण्ठ गर्नु पर्यो। र कति लेख्ने भन्ने सन्दर्भमा चाहिँ परीक्षामा कति नम्बरमा सोध्छ त्यो अनुसारले यहाँहरूले तन्काउने र खुम्चाउने गर्नुहोला है। र खासमा चाहिँ यो विनियमावली भनेको चाहिँ सोझो रूपमा चाहिँ यो सङ्गठित संस्थामा के हुन सक्छ भनेदेखि सबभन्दा माथि ऐन हुन सक्छ होइन, ऐन माथि हुने भयो। ऐन अनुसारले चाहिँ अलिक विस्तृत कुराहरू चाहिँ नियमावलीमा होला। त्यो नियमावलीभित्रको पनि स्पेसिफिक कुराहरू क्या, जस्तो निरीक्षण सुपरिवेक्षण सम्बन्धी होला एउटा होइन, त्यस्तै गरेर कर्जा प्रवाह सम्बन्धी होला, कर्मचारी प्रशासन सम्बन्धी विनियमावली होला होइन, हो त्यसरी चाहिँ राखेको हुन्छ। मलाई लाग्छ यहाँहरूले कुरो साथी क्लियर भएको, यो धेरै भएको होला है। अब अर्को गठन आदेश भन्ने छ होइन, अलिकति लास्टमा बोल्न तिमीलाई। गठन आदेश भनेको विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले जारी गर्ने आदेशहरूलाई के भनिन्छ भनेदेखि गठन आदेश भनिन्छ। यसै गरी विकास समिति ऐनको दफा 3 को अनुसार प्रदेश सरकारले समेत गठन पहिले थिएन, अब पछिल्लो समय चाहिँ यसमा विकास समिति ऐन 2013 मा चाहिँ संशोधन भएर प्रदेशहरूले पनि गठन आदेश चाहिँ जारी गर्न सक्छन् है। यो सरकारले गर्ने कार्यकारी आदेश हो, यो चाहिँ गठन आदेश भनेको।
अब गठन आदेश तर्जुमा यसको विषयवस्तु सम्बन्धित मन्त्रालय उठान गरी कानुन मन्त्रालयको सहमति पश्चात मन्त्री परिषदबाट स्वीकृति भई राजपत्रमा प्रकाशन भएपछि कार्यान्वयनमा आउँछ। गठन आदेश नेपाल सरकार प्रदेश सरकारले विकास समिति ऐन 2013 ले कुनै विकास योजना वा विकास कार्यलाई तत्काल कार्यान्वयन गर्न संसदबाट कानुनी व्यवस्था गरेर सम्पन्न गर्न तत्कालीन समयमा कानुन बनाउने निकाय विधायिका पनि नभएको र भनेको 13 सालको कुरा गरेको कुनै तरिकाबाट मूल विधायनकै रूपमा कानुन बनाएर सम्पन्न गर्न समय लाग्ने हुँदा तत्काल सूचित आदेशबाट कर्पोरेट बडी स्थापना गरी विकास योजना वा विकास कार्यलाई सम्पन्न गर्न सम्भव होस् भनी तत्कालीन समयमा अधिकार सम्पन्न विकास समिति गठन गर्न सरकारलाई अधिकार प्रत्यायोजन गरिएको एउटा मार्गदर्शन र कानुनी बन्दोबस्त हो। यसमा धेरै जानु परेन। तर अब सरकारले के गरेको छ भनेदेखि धेरै निकायहरू अहिले गठन आदेशबाट स्थापना गरेको छ। हाम्रो राष्ट्रिय योजना आयोग पनि यो गठन आदेशबाट स्थापना भएको हो। अब त्यसपछि म राजपत्रमा गएँ, त्यसपछि यहाँहरूको कुरा सुनौला। यो चाहिँ महत्त्वपूर्ण भयो। फेरि बढी चाहिँ फर्स्ट पेपरलाई यहाँहरूको जीके को लागि पनि यो चाहिँ धेरै महत्त्वपूर्ण छ। अगाडि पनि महत्त्वपूर्ण त छन् होइन। यहाँले पढाइको गहिराइमा पुग्ने भनेकै त्यही हो। मैले जो ऐनका नियमावलीका कुराहरू जुन गरिराखेको छु, विधेयकका कुराहरू गरिराखेको छु, त्यसैबाट पनि फर्स्ट पेपरमा क्वेसन आउन सक्छ। यहाँहरूले फेरि के याद गर्नु होला भनेदेखि यो फर्स्ट पेपरको सिलेबसमा छैन, त्यो भएर आउँदैन होला भन्नु होला, त्यस्तो हुँदैन। लोकसेवाले फर्स्ट सेकेन्ड थर्ड जुनै पनि सिलेबसमा राखेको छ भनेदेखि परीक्षामा त्यो चाहिँ क्वेसन आउन सक्छ होइन। अब मैले राजपत्रको कुरा सरसर्ती गरेँ। नेपाल राजपत्र नेपाल सरकारको आधिकारिक प्रकाशन हो, जसमा राष्ट्र अध्यक्षबाट जारी भएका सम्बोधन, विधायिका, संसदबाट पारित भएका ऐन, अध्यादेशहरू र नियम प्रकाश गरिन्छ। वास्तवमा यो नेपाल सरकारको मुखपत्र हो। यो नेपाल राजपत्रको कुरा। प्रदेश राजपत्र भनेको फेरि यही तरिकाले चाहिँ यहाँले फेरि प्रदेश राजपत्रको चाहिँ यही तरिकाले परिभाषा बनाउन सक्नुहुन्छ होइन। अहिले चाहिँ मैले नेपाल राजपत्र भनेको यहाँ यति जान्नुभयो पनि हुन्छ। नेपाल सरकारको मुखपत्रलाई हामी के भन्छौँ भनेदेखि यो नेपाल राजपत्र भन्छौँ। भनेको सरकारको आधिकारिक कुराहरू यही नेपाल राजपत्रमा प्रकाशित गरिन्छ र कतिपय कुराहरू नेपाल राजपत्रमा प्रकाशित नभएसम्म त्यो चाहिँ लागू हुँदैनन् भनेको के है। जस्तो ऐनका कुराहरू, यिनी कुराहरू राजपत्रमा प्रकाशित नभएपछि लागू हुँदैनन्। नेपाल अलिकति यो जान्नु पर्यो, नेपालमा राजपत्रको प्रकाशन विक्रम सम्वत 2008 साल श्रावण 22 गतेदेखि नेपाल गजेटको रूपबाट सुरु भएको हो है। नेपाल गजेटको रूपबाट सुरु भएको हो। नेपाल गजेटलाई 2023 साल माघ 17 गतेबाट राजपत्रको नाममा संशोधन गरिएको थियो। यो भनेको अब उही नक्कल गर्ने क्रममा पहिले चाहिँ भारतमा जो थियो भारतकै नक्कल गर्ने क्रममा चाहिँ हामी नक्कल गरेर नामै गजेट भन्ने, यो चाहिँ इङ्ग्लिस नाम हो होइन। यसलाई चाहिँ नाम चाहिँ नेपालीकरण गरेको चाहिँ नेपालीकरण है, नेपालीकरण गरेको चाहिँ 2023 सालमा हो। मलाई लाग्छ यो फर्स्ट पेपरको सन्दर्भमा यस्ता कुराहरू यहाँ धेरैले कण्ठ गर्नुभएको होला भन्ने ठान्छु मैले है। नेपाल राजपत्र भनेको सरकारको मुखपत्र हो। 2008 सालदेखि राजपत्रको प्रकाशन सुरु भएको, पहिले चाहिँ यसलाई नेपाल गजेट भनिन्थ्यो र 2023 सालमा चाहिँ यसको नाम अब इङ्ग्लिसबाट नेपाली बनाइएको छ। यो कुरो यहाँहरूले जान्नुभएको छ। अब राजपत्र प्रकाशनको प्रक्रिया भन्ने यो 5 नम्बरमा सोधिराखेको क्वेसन हो। यो 5 नम्बरमा सोधेको छ। इम्पोर्टेन्ट फर 5 मार्क्स, यो 5 मार्क्सलाई सोधेको कुरा हो। नेपाल राजपत्रमा सामग्रीहरू प्रकाशन गर्ने काम नेपाल सरकारका सरकार मन्त्रालय वा विभागको आधिकारिक प्रमाणीकरण पश्चात मात्रै गरिन्छ। यसमा सामग्रीहरूको प्रमाणीकरण देहा बमोजिम हुन्छ भनेर ऐन अध्यादेश वा सन्धि भए कानुन मन्त्रालयको सचिवले गर्नुपर्छ होइन। नियम भए सम्बन्धित मन्त्रालयको सचिवले गर्नुपर्छ। अन्य सूचना भए जुन मन्त्रालयबाट कार्यान्वयन हुने हो सोही मन्त्रालयको सचिव वा निजले अख्तियारी दिएको कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृतले प्रमाणित गरी प्रकाशनलाई पठाउनुपर्छ। तर यसरी प्रकाश हुने सबै सूचनाहरू कानुन मन्त्रालयबाट अनिवार्य रूपमा सम्पादन गरिएको हुनुपर्छ भने यो चाहिँ यो इम्पोर्टेन्ट हो। परीक्षामा 5 नम्बरको लागि सोधिराखेको क्वेसन हो, राजपत्र प्रकाशन प्रक्रिया भनेर। त्यसपछि म अलिकति यो सर गएँ, त्यसपछि यहाँहरू कुरा सुनौँला। यसै सन्दर्भमा नेपाल राजपत्रलाई प्रकाशनका हिसाबले निम्न दुई तरिकाबाट प्रकाश गर्ने गरिएको छ होइन। यो निर्णयलाई प्राथमिकता दिँदै मुद्रण विभागले आफूलाई दिएको जिम्मेवारी पुरा गरेको छ। एउटा चाहिँ नियमित अङ्क हुन्छ, अर्को चाहिँ यसमा पनि धेरै जानु पर्दैन जस्तो लाग्छ, अर्को चाहिँ अतिरिक्त अङ्क हुन्छ। नियमित अङ्क र अतिरिक्त अङ्कहरूकोमा निकाल्छ। र यहाँहरूलाई चाहिने चाहिँ एकदम सर्वाधिक महत्त्वपूर्ण कुरा चाहिँ यो हो, नेपाल राजपत्रका भागहरू भन्ने केही सार्वजनिक लिखत प्रमाणीकरण नियमावली 2063 को नियम 10 अनुसार यो चाहिँ कानुनी व्यवस्था हो होइन। यहाँहरूले चाहिँ यो समेत लेख्न सक्नुभयो भने राम्रो हो, नभएपछि पनि अब प्रचलित कानुन अनुसार लेख्न सक्नुहुन्छ। त्यहाँका सार्वजनिक लिखतहरू सर्वसाधारणको जानकारीको लागि नेपाल राजपत्रको देहायको भागमा प्रकाशित गर्नुपर्छ भन्ने जो छ यो सर्वाधिक महत्त्वपूर्ण हो है। यसलाई राजपत्र भनेको के हो?
राजपत्रमा कति भाग हुन्छन् र ती भागमा के के कुरा प्रकाशित गर्नुपर्छ भन्ने क्वेसन यो सर्वाधिक महत्त्वपूर्ण हो है। मलाई लाग्छ यहाँहरूले यो मिलाउनुहुन्छ पनि, जस्तो अघि पनि मैले सोधेर भन्नुभयो, यो जीके को लागि कण्ठ गर्नुभएको होला कतिले त। भाग 1 मा संविधान वा संविधान सरहका घोषणापत्र जुन हुन्छन् त्यो चाहिँ भाग 1 मा प्रकाशित गरिन्छ। ऐन वा अध्यादेशहरू जति हुन्छन् ती भाग 2 मा, यसलाई सूत्र बनाएर याद गर्नुभए पनि हुन्छ। नियम नेपाल सरकारले जारी गरेका आदेश वा अधिकार पत्र चाहिँ भाग 3 मा प्रकाशित गरिन्छ। संविधान अन्तर्गतका नियुक्ति अन्य सूचनाहरू चाहिँ भाग 4 मा गरिन्छ। ऐन, नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने पनि उल्लेख भएका सूचनाहरू है, ऐन, नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशित हुने भनेर चाहिँ उल्लेख भएका जति पनि सूचना हुन्छन् त्यो चाहिँ भाग 5 मा प्रकाशित गरिन्छ। अनि नेपाल पक्ष भएका सन्धि सम्झौताहरू भाग 6 मा प्रकाशित गरिन्छ। यसलाई मलाई लाग्छ धेरै साथीहरूले कण्ठ गरी पनि सक्नुभएको रहेछ, होइन भनेदेखि पनि यो याद गर्नुला, यो एकदमै महत्त्वपूर्ण कुरा हो यहाँहरूको लागि। परीक्षामा आउने क्वेसन त कसरी हो भनेदेखि राजपत्र भनेको के हो, राजपत्रमा कति भाग हुन्छन् र कुन कुन भागमा के कस्ता सूचनाहरू प्रकाशित गरिन्छ भन्ने भएको हुनाले यहाँहरूले जान्न त डिटेलमै जान्न पर्यो है। भाग 1 मा, भाग 2 मा, भाग 3 मा भनेर 5 नम्बरको क्वेसन आउने हो। यसबाट फर्स्ट पेपरमा पनि आउन सक्ला, तर लेखन सिपमा चाहिँ 5 नम्बरको क्वेसन आउँछ। यति लेख्यो भनेदेखि यसमा पनि नम्बर फेरि कानुनी व्यवस्था फेरि है, यहाँहरूले चाहिँ यो सार्वजनिक लिखत प्रमाणीकरण नियमावली भनेर लेख्नुभयो भनेदेखि धेरै राम्रो, नभएपछि नेपालमा चाहिँ अहिले कानुन अनुसार भनेर लेख्नुभयो भनेदेखि त्यो पनि हुन्छ। भाग 1, भाग 2, भाग 3 भनेर यसरी चाहिँ यहाँहरूले भाग 6 सम्म गरेर लेख्न सक्नुहुन्छ। यति भइसकेपछि यहाँहरूले अब कुन सूचनाहरू हैन, कुन कुराहरू कुन भागमा प्रकाशित गरिन्छ भनेर पहिलो यो जीकेमा के पनि आउन सक्छ भनेदेखि विभिन्न भागमा जस्तो सन्धि सम्झौता भएको छ, सन्धि सम्झौता चाहिँ कुन भागमा राजपत्रको, नेपाल राजपत्रको कुन भागमा प्रकाशित गरिन्छ भनेर पनि सोध्न सक्छ हैन। मलाई लाग्छ त्यो कुरा यहाँहरूले त अब त बिगार्नुहुन्न यति जानिसकेपछि। यो फेरि मैले भनेको कुरा होइन साथीहरू, यो मैले ठ्याक्कै नियमावलीको नियमै समेत कोट गरेर राखेको छु। हो, यो चाहिँ यहाँहरूले कण्ठ गर्नु पर्यो। नम्रताजी के हो क्वेसन आएर यहाँले भन्दै हुनुहुन्थ्यो, यो जीकेमै आउँछ, राजपत्रको प्रकाशन कहिलेदेखि हुन थालेको हो यो। अनि गाह्रो क्वेसन आयो भनेदेखि चाहिँ जस्तो संवैधानिक निकायको जस्तो सर्वोच्च अदालतको प्रधान न्यायाधीशकै नियुक्ति होला होइन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश होला, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिका कुराहरू अथवा लोकसेवा आयोगको अध्यक्ष नियुक्ति गरियो, त्यो कुन भागमा प्रकाशित गरिन्छ भन्ने कुरो that is important point. अब त यहाँलाई थाहा भइहाल्छ कुनमा गरिँदो रहेछ अरे, सर्वोच्च अदालतका है प्रधान न्यायाधीशको नियुक्ति गरियो अथवा लोकसेवा आयोगको अध्यक्ष अरू कुनै संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति गरियो भनेदेखि त्यो कुन भागमा प्रकाशित गरिन्छ, यस्तै यस्तै खालको क्वेसन सोध्न सक्छ फर्स्ट पेपरमा पनि। त्यो फर्स्ट पेपर मात्रै पढ्ने हो भन्ने मान्छे उल्टिन्छ कि यस्तोमा फेरि। खै त आएन यहाँहरूको उत्तर, मैले सोधेको थिएँ नि, लोकसेवा आयोगको अध्यक्ष यिनीहरूको चाहिँ नियुक्ति भएको सूचना कुन भागमा प्रकाशित हुन्छ भनेर। 4 मुनि भयो। संविधान अन्तर्गत जति पनि नियुक्ति हुन्छ नियुक्तिका सूचनाहरू त्यसमा भयो होइन। त्यसपछि सन्धि सम्झौता भनिहाल्नु, भाग 6 मा भनिहाल्नु भयो, ल ठिक छ, यसमा बिगार्नु न यहाँहरूले। यो चाहिँ अब भागहरू भयो, यो महत्त्वपूर्ण भयो। अब मैले एकचोटि भने उपरोक्त बमोजिम नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दा ऐन, अध्यादेश वा सन्धि भए कानुन मन्त्रालयको सचिवले कसले प्रमाणित गर्नुपर्छ भन्ने हो, त्यो प्रक्रियामा यो पनि लेख्नुपर्छ। नियम भए सम्बन्धित मन्त्रालयको सचिवले र अन्य सूचना भए जुन मन्त्रालयबाट कार्यान्वयन हुने हो सोही मन्त्रालयको सचिव वा निजले अख्तियार दिएको कम्तीमा राजपत्र द्वितीय श्रेणीको अधिकृतले प्रमाणित गरी प्रकाशनको लागि पठाउनुपर्छ। तर यसरी प्रकाशन हुने सबै सूचनाहरू कानुन मन्त्रालयबाट अनिवार्य रूपमा हुने थियो। अब प्रदेश राजपत्रको कुरा गरेँ मैले। सातैवटा प्रदेशले आफ्नो कानुन बमोजिम प्रदेश राजपत्रको प्रकाशन गर्ने सम्बन्धी व्यवस्था रहेको छ। प्रदेश सरकारका सार्वजनिक लिखतहरू सर्वसाधारणको जानकारीको लागि प्रदेश राजपत्रमा प्रकाशित गर्नुपर्छ। प्रदेश राजपत्रमा यी तीनटा भाग हुन्छन्, भाग 1, भाग 2, भाग 3। प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका ऐन वा अध्यादेशहरू चाहिँ भाग 1 मा हुने भए। प्रदेश सरकारले बनाएका नियम, प्रदेश सरकार जारी गरेका आदेश वा अधिकार पत्रहरू भाग 2 मा, प्रदेश ऐन, नियम वा आदेश अन्तर्गत वा प्रदेश मन्त्री परिषदबाट निर्णय बमोजिम प्रदेश राजपत्रमा प्रकाशित गर्नुपर्ने सूचना र प्रदेश प्रमुखबाट हुने नियुक्तिहरू चाहिँ भाग 3 मा गएर यसरी प्रदेश राजपत्र यसरी प्रकाशित गरिएको हुन्छ। अब स्थानीय राजपत्र नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 3 मा गाउँपालिका तथा नगरपालिकाले बनाएको ऐन, नियम, निर्देशिका, कार्यविधि तथा मापदण्ड स्थानीय राजपत्रमा प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ। मैले प्रदेशको हकमा चाहिँ प्रदेशका आफ्ना कानुन भएको हुनाले सबै कानुन कोट गरेन, सिधै चाहिँ लेखेँ। यसै व्यवस्था अनुसार गाउँपालिका तथा नगरपालिकाहरूले आफ्नो पालिकाको राजपत्र प्रकाशित गर्ने गरेका छन्। स्थानीय राजपत्रमा देखाएका भाग हुन्छन्। भाग 1 मा चाहिँ स्थानीय सभाबाट पारित भई सभाको अध्यक्षबाट प्रमाणीकरण भएका ऐन तथा सभाका नियमहरू यस भागमा चाहिँ प्रकाशित गरिन्छन्। भाग 2 मा चाहिँ यस भागमा नगरपालिकाबाट जारी नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड तथा नेपाल सरकार, प्रदेश सरकार तथा अर्को स्थानीय तहसँग रहेको सम्झौताको विवरण यस भागमा प्रकाशित गरिन्छन् भन्ने भयो। यसै राजपत्रको कुरा यो भयो। परीक्षामा सोधेको क्वेसन म 79 को मात्रै लेखेको छु एउटा नमुनाको रूपमा चाहिँ। नेपालको राजपत्रको परिचय दिँदै है, परिचय दिँदै राजपत्रमा कुन कुन विषयवस्तु कुन कुन भागमा प्रकाशित हुन्छ भनेको अघि भनेको सबै लेख्नु पर्यो है। मलाई लाग्छ अब आज मैले धेरै कुराहरू सरसर्ती यहाँहरूलाई भने, यहाँले बुझ्नु नै भयो होला भनेर ठान्छु मैले। नभएपछि यहाँले नोट पाउनुहुन्छ, त्यो हेर्नु होला। एकचोटि मैले फेरि सुरुमा लगेँ। ऐन भनेको यहाँले बुझि नै हाल्नुभयो, हामी फेरि यसलाई भोलि छलफल गर्छौँ। नियम भनेको जानि नै हाल्नुभयो, यो ऐन अन्तर्गत बनाइने। विनियम भनेको यो नियमभित्र पनि हुनसक्छ अथवा सङ्गठित संस्थाले सिधै ऐन अन्तर्गत पनि बनाउन सक्छन्। यो नेपाल सरकारले बनाउने त्यो नेपाल सरकारकोतिर नियम भन्छु भनेदेखि अरू चाहिँ नेपालका सार्वजनिक संस्थानहरू होइन, सार्वजनिक संस्थानहरू धेरैले फेरि के सोच्नुहुन्छ, सार्वजनिक संस्थान पनि निजामती सेवा भन्नुहुन्छ, त्यो निजामती सेवा चाहिँ होइनन् है, ती फरक हुन्। ती विनियम भए, गठन आदेश भनेको चाहिँ यी भए र यी पनि महत्त्वपूर्ण छन्। राजपत्र झन् महत्त्वपूर्ण भइ नै हाल्यो होइन, यसबाट जीके पनि आउन सक्छ। मलाई लाग्छ यहाँहरूले ऐन, नियम, विनियम, गठन आदेश र राजपत्र सम्बन्धी सामान्य जानकारी भयो। अब एकचोटि नोट पाइसकेपछि यहाँहरूसँग छलफल गर्नुपर्छ नि है। जस्तो मैले भने नि, अनि भित्री भित्री कुराहरू एकचोटि पढिसकेपछि ऐन नियमको सम्बन्ध के हुँदो रहेछ, अन्तर सम्बन्ध के हुँदो रहेछ, राजपत्रको महत्त्व के हुँदो रहेछ, यी ती कुरा जानिसकेपछि मलाई लाग्छ यहाँहरूले परीक्षामा जस्तो प्रश्न सोधे तापनि गर्न सक्नुहुन्छ। केही छ भनेदेखि यहाँहरूको एकछिन क्विक भन्छ नि, क्विक चाहिँ यहाँहरूको एकछिन सुनौँ। होइन भनेदेखि मैले 20 सम्म जति भनेको थिएँ, 20तिर मैले छोड्नुपर्छ। केही छ त यहाँहरूले सोध्न खोजेको कुरा छ भनेदेखि एकछिन च्याटबाटै गरौँ है। यो ऐन, नियम, विनियम, गठन आदेश र राजपत्र सम्बन्धी कुरा क्लियर भयो त? अब धेरै साथीहरूले फीको कुरा गर्नुभएको छ। फीको कुरा हाम्रो अहिले कोसिसका साथीहरूले यो सकेपछि गर्नु होला होइन। यो म चाहिँ पढाउने मान्छे भएँ होइन, यो पढाइदिनु पर्यो धेरै साथीहरूले भनेको हुनाले चाहिँ पढाउने कुरा गर्छु। फीका अरू अरू कुराको लागि त त्यो संस्थाको साथीहरूले भन्नु होला। यति हो कि अब अहिले मैले यता नासुको क्लास त सबै साँझको समयमा छ, खरिदारको क्लास चाहिँ बिहानको समयमा छ। अहिले थर्ड पेपरबाट सुरु गरेको छु है। यो लेखन सिपको मैले यहाँहरूलाई चाहिँ धेरै साथीहरूले नासु मात्रै पढाएको थिएँ, सर नासु होइन खरिदारलाई पनि पढाइदिनु पऱ्यो भनेको हुनाले खरिदारको सुरु गरेको। कानुन मात्रै होइन साथीहरू, अब यो खरिदार मात्रै त्यो यो अल्टर गरेर दुईजना राख्न पाएको भए हुन्थ्यो। नासुतिर त यो धेरैले चाहिँ सरले मात्रै एक्लै पढाउने हुने, सर पढ्ने अरू पढ्ने होइन भनेको हुनाले मैले नासु पुरै पढाउने भन्दा पनि त्यो इक्जाम लिने फिडब्याक दिने कुरामा के हुँदो रहेछ भने एउटा पार्ट मात्रै पढाइयो भनेदेखि एउटा पार्टको मात्रै परीक्षा नहुँदो रहेछ। यहाँहरूको बढी चाहिँ मैले देखेको चाहिँ यहाँहरूको परीक्षा लिने, कसरी लेख्नुभएको छ चेक गर्ने, फिडब्याक दिने त्यो महत्त्वपूर्ण हुँदो रहेछ सफलताको लागि। त्यो भएको हुनाले म चाहिँ एउटा पार्ट एउटा टपिक मात्रै पढाउने किसिमले त पढाएर केही अर्थै हुँदैन होइन। यो यसो देखाउँदा यहाँहरूलाई लाग्ला अब यो 8-10 थरीका मान्छेहरू छन् भन्ने होला, यो विज्ञ विज्ञ भन्ने होला। तर अब यो सबैलाई त्यसरी बाँड्दाखेरि खास जिम्मेवारी सबैको जिम्मेवारी कसैको जिम्मेवारी होइन भन्ने जस्तो हुँदो रहेछ होइन। त्यो भएर मैले चाहिँ कानुन मात्रै होइन, सुरुको टपिकदेखि अन्तिमको टपिकसम्म सबै टपिक चाहिँ मैले नै पढाउँछु है। यसमा थर्ड पेपरमा बरु के गर्ने, उस्तै भयो भने म्याथको पार्टहरू गर्दाखेरि मैले अर्को सर पनि ल्याउने त्यो चाहिँ भरोसा गरेको होइन, भ्याइएन भनेदेखि। तर के अरे सेकेन्ड पेपरको लागि, थर्ड पेपरको लागि सुरुदेखि अन्तिमसम्म पुरै 100 नम्बरको नै मैले नै पढाउँछु, मैले नै क्लियर बनाउँछु, परीक्षा लान्छु, फिडब्याक दिन्छु है, त्यो कुरा हुन्छ। केही छ अरूको केही? नवीनजीले सोध्नु भएको थियो म्याथमेटिक्स। मैले भने नि अब अहिले थर्ड सुरु गरेँ, थर्ड चाहिँ पुरै भयो मेरो। अनि त्यसपछि सेकेन्डको कुरा गर्दा सेकेन्ड गरौँला। सेकेन्ड चाहिँ अब सकेसम्म अर्को सर पनि ल्याउनु पाएको भए हुन्थ्यो, एउटा पुरै पेपरै चाहिँ जिम्मा लगाउने किसिमले है। हुन्छ है, यहाँ इक्जाम पनि हुन्छ, चेक पनि हुन्छ। मैले खास त्यही गर्नको लागि पनि यो चाहिँ अब सबै चाहिँ यो अरू अरूले यसलाई चाहिँ कमान्डो भन्छन्, कमान्डो क्लास भन्ने शब्द प्रयोग गरेर म कमान्डो भन्दैन होइन, निजामतीभित्र के को कमान्डो भन्ने त्यो सैनिक भाषा किन प्रयोग गर्ने? यहाँ चाहिँ कमान्डो होइन, बरु एकल भन्न सक्नुहुन्छ, एकल क्लास भनेर बुझ्नु होला है। यो चाहिँ खरिदारको एकल क्लास बाई ललित बस्नेत भनेर बुझ्नु होला। यार अरू साथीहरूलाई पनि त्यही किसिमले बरु भन्नुभयो हुन्छ। यो कमान्डो यहाँ अरूको भाषामा चाहिँ यो कमान्डो भन्दा पनि सुपर कमान्डो जस्तो भयो है क्लास चाहिँ। तर म चाहिँ कमान्डो नभनेर ललित बस्नेतबाट हुने एकल क्लास भनेर यहाँले त्यसरी बुझ्नु होला। जयबहादुर बेसी म्याथमा कमजोर छ भन्नुभएको छ। म्याथमा कमजोर भइयो भनेदेखि त खरिदार पास गर्न सकिँदैन है। तर थोरै टपिक छ यहाँहरूको लागि, केही छैन, अलिकति मेहनत गरियो भनेदेखि केटाकेटी हुँदाखेरि अलिक ध्यान दिएन होला, तर अब त ध्यान दिने उमेर भइसक्यो, अलिकति ध्यान दिनुभयो भनेदेखि कस्ता कस्ता कुरा त मान्छेले प्रगति गरेका छन् भनेदेखि होइन, अहिले त यो विज्ञानले सारा चमत्कार गरेको छ भनेदेखि एउटा म्याथको हिसाब चाहिँ गर्न नसक्ने भन्ने कुरो भएन, अलिकति मेहनत गर्नुपर्छ। र यहाँले मेहनत गर्नुभयो भनेदेखि म्याथमा यहाँहरूलाई चाहिँ एकदम पर्फेक्ट बनाउने किसिमले मैले सिकाइदिन्छु होइन। त्यही भएर केही चिन्ता गर्नु परेन। मुख्य कुरो यहाँहरूले चाहिँ म गर्छु भन्ने एउटा उद्देश्य हुनु पर्यो, एउटा प्रतिबद्धता हुनु पर्यो, अनि सकिन्छ। अरूको कमेन्ट केही छ? जयबहादुरको त्यो भयो। पेजमा भएको साथीहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, मैले हेरिराखेको हुन्छु। यो लाइभ भएको बेला आजकल किन मिलेको छैन। केही छैन भनेदेखि आजको लागि छुट्यौँ त। खरिदारको अझै त्यति चहलपहल भइसकेको छैन, अझै साथीहरू धेरै जोडिनु भएको छ। मतलब अहिले नासुको प्रोसेससम्म त्यस्तै हुन्छ कि खरिदारकोमा त्यति धेरै चाहिँ माहौल बनिसकेको छैन अझै पनि, बिस्तारै होला। ल म छुट्टिन्छु त्यसो भए। एडमिसन लगायतका केही कुरा छ भनेदेखि हाम्रो कोसिसका साथीहरूले भन्नुहोला, म चाहिँ छुट्टिन्छु। Have a good day.
सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरूको खरिदारको नयाँ कक्षाहरू सुरु भइसकेको छ। बिहान बेलुका दुवै समयमा कक्षाहरू भइरहेछ। बिहान फर्स्ट पेपर पनि सुरु भइसकेको छ र लेखन सिपको कक्षा पनि सुरु भइसकेको छ। हजुरहरूले स्क्रिनमा हजुरहरूको अहिले निःशुल्क कक्षाहरू चलिरहेको छ। यो जुन हाम्रो भोलिसम्म निःशुल्क कक्षा छ। त्यसै गरी हजुरहरूको बिहान हजुरको 5 बजेदेखि 7 बजेसम्म कक्षा हुनेछ। बिहान फर्स्ट पेपर एउटा छ र लेखन सिप एउटा कक्षा छ। त्यसै गरी बेलुका पनि छ हजुरहरूको कक्षा। र भोलिसम्म यहाँहरूको मात्र निःशुल्क कक्षा छ। त्यसपछि हजुरहरूको नियमित कक्षा नै हुनेछ। र भर्नाको लागि धेरै साथीहरूले भन्नुभएको छ, भर्ना गरिसकेपछि हजुरहरूले पाउनुपर्ने सुविधाहरू, रिकर्डेड भिडियो, PDF notes जुन सरले भर्खरै क्लासमा देखाउनु भएको नोट्सहरूको पनि, अनि त्यसै गरी PDF, recorded video, exam, feedback class, सबै सुविधाहरू हजुरहरूले भर्ना गरिसकेपछि पाउनुहुनेछ। र भर्नाको लागि हजुरहरूले दिएको नम्बरमा वाट्सएप, भाइबर जे छ हजुरहरूले मिस कल गरेर पनि बुझ्न सक्नुहुन्छ। र लाइभबाट जोडिनु भएको साथीहरूले डाइरेक्ट फेसबुक पेजमा म्यासेज गरेर बुझ्न सक्नुहुन्छ। है, फीको लागि हजुरहरूले स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले एकचोटि मिस कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप भाइबर मार्फत। एकदम नै कम फी राखेको छ है, जति सक्दो कम फी राखेको छौँ। त्यस कारणले गर्दाखेरि सकेसम्म अहिलेदेखि जोइन गर्दाखेरि धेरै कोर्स पढ्न पाउनुहुनेछ र इक्जाम पनि धेरै पल्ट दिन पाउनुहुनेछ, फिडब्याक हुन्छ। त्यस कारणले गर्दाखेरि एकदम राम्ररी प्रिपरेसन हुन्छ है।
मर्निङमा कुन पेपर हुन्छ भन्नुभएको छ? मर्निङमा हजुरको भर्खरै अहिले सेकेन्ड थर्डको पेपर मर्निङमा फर्स्ट पनि भइरहेछ। बिहान 5 बजीदेखि 6 बजीसम्म फर्स्ट पेपर छ एउटा, अनि त्यसपछि 6 बजीदेखि 7 बजीसम्म हजुरहरूको सेकेन्ड थर्ड छ। ल, एडमिसनको लागि हजुरहरूले मिस कल गर्न सक्नुहुन्छ। मिस कल गर्दा पनि हजुरहरूलाई फोन आउँछ अहिले। र त्यसै गरी हजुरहरूले डाइरेक्ट वाट्सएप भाइबरमा स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले वाट्सएप अथवा भाइबरमा म्यासेज गरेर अथवा फेसबुकबाट म्यासेज गरेर जोइन गर्न सक्नुहुन्छ है।